केपी अधिकारीज्यू, आस्था संवादको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद बोलाउनु भयो।
हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ।
हस्,
केही दिन अगाडि ललितपुरको सानेपा स्थित आराधना चर्चमा एनसीएफ नेपाल, जो नेपालको पहिलो जेठो चर्चहरूको साझा सङ्गति साझा सङ्गठन 1960को दशकमा स्थापना भयो। यसले आफ्नो 66औं अधिवेशन सम्पन्न गरिरहँदाखेरि त्यसको दोस्रो दिन निर्वाचन पनि सम्पन्न भयो। निर्वाचनले अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्यहरूको चयन गर्यो। कोही पनि सर्वसम्मति आउन सकेनन् कि सबै निर्वाचन प्रक्रियाबाट भोट पाएर नै उनीहरू अहिले कार्य समितिमा निर्वाचित भए। तपाईँ पहिलो दिन दोस्रो दिन पनि त्यहीँ हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि यो एनसीएफको भोटिङ प्रक्रियामा जाने नजाने, सर्वसम्मतिमा जाने नजाने, अथवा कसरी जाने, को को उठ्दैछन् को को उठ्दैनन्, को ब्याक हुँदैछ, कसले विड्र गर्दैछ भनेर सुरुदेखि तपाईँ जानकार हुनुहुन्छ र एउटा स्वतन्त्र विश्लेषक पनि हुनुहुन्छ। यसलाई कसरी हेर्नुभयो तपाईँले? तपाईँको मूल्याङ्कन के छ त्यहाँबाट सुरु गरौँ।
हस्, प्रश्नको लागि धन्यवाद। नेपालको इतिहासमा इसाईहरू मिलेर संस्था दर्ता गरेर सङ्घ संस्था ऐन 2034 अनुसार सिडिओ कार्यालयमा दर्ता गरेर हामी इसाईहरू हौँ भन्ने परिचय साथ गएको र अहिले 66 वर्ष पुरा गरेको इसाईहरूको संस्था एनसीएफ नेपाल हो। र यो संस्थामा सुरुवातमा अलिक कमजोरी कमीहरू थिए होला, सही प्रकारले जान नसक्ने अवस्था थियो होला। अहिले आएर अहिले एउटा सशक्त रूपमा गएको छ। र यो संस्थाको 66औँ प्रतिनिधि सम्मेलन र यो अधिवेशनले दुई चारवटा कुरा हामीलाई सिकाएको छ। यो दुई दिनको जुन जेठ 18 र 19, त्यसमा जेठ 18 19 म प्रत्यक्षदर्शीको रूपमा पनि छु र प्रतिनिधिको रूपमा पनि मैले मतदान गरेको छु र त्यसमा म खुसी पनि छु। पहिलो पटक नेपालको इतिहासमा इसाई संस्थामा आएर मतदान गर्ने मेरो पहिलो अनुभव हो, त्यसमाथि गर्व गर्दछु। त्यो पनि 66 वर्ष, मभन्दा धेरै जेठो संस्था, म जन्मेको भन्दा धेरै संस्था जेठो संस्थालाई म स्याल्युट गर्छु। किनभने परमेश्वरमा विश्वास गर्ने मानिसहरू गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर पारीबाट इन्डियादेखिबाट गीत गाउने चलन पहिला मैले सुनेको हाम्रा अग्रजहरूले, त्यो चाहिँ एनसीएफले त्यसलाई नियमन गरेर संस्थाको रूपमा चर्चलाई हामी अगाडि बढाउँछौँ भनेर सुरुवात गरेको कारणले यसको भूमिका रहने नै भयो। यो महत्त्वपूर्ण संस्था भएको कारणले यसका दुई दिनका अधिवेशन र प्रति जुन सम्मेलन भयो प्रतिनिधिहरूको देशव्यापी रूपमा आउनुभएको जम्मा धेरै सङ्ख्यामा थियो। र त्यसको हिसाबमा हेर्दाखेरि चुनावको कुरा आएको सुरुमा आएको मैले त्यति सुनेको थिइनँ। असहमतिमा यस्तो हुन सक्ला अथवा यसो हुन सक्ला, म पनि एउटा मफसलमा रहेर यसो विचार गर्ने, भेटघाट गर्ने साथीहरूलाई, पास्टर साथीहरूलाई त्यही चाहिँ सोध्ने प्रयास चाहिँ मैले गरेको थिएँ। तर जुन 18 गतेको दर्ता भइसकेपछि बेलुकासम्म 5:30 पछि पनि दर्ता हुने कार्यक्रम चलिराखेको कारणले अब यो दर्ताको उद्देश्य के हो त भनेर मैले एकजना दुईजनालाई सोधेको थिएँ। भोलि चुनाव हुन्छ भन्ने कुरो मैले उत्तर पाएको हो र भोलि मतदान हुन तयार हुनु पर्यो। अनि निर्वाचन समिति हुनुहुन्थ्यो, उहाँहरूले तयार गरिराख्नु भएको थियो अनि सहमति गराउने कुरा थियो, त्यो पनि सम्भावना देखिएन। त्यसपछि चाहिँ निर्वाचन नै यसको विकल्प र संसारमा हुने सबभन्दा सजिलो र सही प्रकारले सबैले स्वीकार गर्न सक्ने प्रजातान्त्रिक विकल्प भनेको यो अभ्यास भनेको डेमोक्रेटिक एउटा इलेक्सन नै हो। त्यो इलेक्सनमा एउटा संस्था जान मिल्छ भन्ने हिसाबले नै उहाँहरूले कन्क्लुजन गर्नुभएर निर्वाचन समिति त्यसलाई अगाडि भएको म बढाएको देख्छु। र यो मेरो विचारमा, मेरो एउटा पर्सनल्ली एउटा समाजमा एउटा अलिकति भूमिकामा र समाजशास्त्रीको हिसाबले पनि मैले भन्दाखेरि चुनाव चाहिँ विकल्प हुनुपर्छ हरेक संस्था र धार्मिक संस्था अथवा यसमा चुनाव हुनु हुँदैन, यसमा हुनु हुँदैन भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ मेरो विचारमा। त्यो चाहिँ सर्वस्वीकार्य विश्वव्यापी मान्यताले हामीले स्वीकार गर्नुपर्छ र त्यही अनुरूप निर्वाचन भयो 19 गते। त्यसपछि साथीहरू आफ्नो आफ्नो स्थानमा आउनुभयो अनि हामीले बधाई पनि दियौँ। हामी त्यहाँ रातिसम्म पनि बस्यौँ, किनभने बधाई दिनुपर्छ हामीले। त्यस कारण चाहिँ हाम्रो दायित्व त्यो पास्टरहरूलाई अगाडि बढाउनुपर्छ, संस्था हाँक्ने व्यक्तित्वहरू आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्छ भन्ने हिसाबले हामी रातिसम्म 10:45 बजीसम्म आराधना चर्चमा बसेर थपडी बजाएर उहाँहरूलाई बधाई दिएर गएको मानिस म पनि हुँ।
त्यसो भए तपाईँको विचारमा यो यस्तै हुनुपर्थ्यो, यो प्रजातान्त्रिक एउटा अभ्यास पनि हो इलेक्सन, आफ्नो लिडरहरू छान्ने, कार्य समितिका पदाधिकारीहरू छान्ने, त्यो विधान त त्यही छ होइन, एनसीएफको विधान त त्यही छ, यसकारण यो हुनुपर्ने थियो, भयो, यो ठिक छ भन्ने भयो होइन?
वास्तवमा विधानमा निर्वाचन समितिको कुरा राखेको छ।
निर्वाचन समितिको कार्यविधि यो यो हुने भनेर बनाएर सञ्चालक समितिले तय गर्न सक्नेछ भन्ने रहेछ, मैले विधान हेरेको थिएँ।
जुन अब त्यो सोसियल मिडियामा अलिकता उहाँहरूको जुन उम्मेदवारी मनोनयन दर्ता गर्ने दिन थियो नि, सम्भवतः जेठ 1 गते जस्तो लाग्छ होइन, त्यो विषयलाई लिएर अलि सामाजिक सञ्जालमा टिका टिप्पणी आलोचना भएको देखियो।
सो अनुसार राम्रै हो यसलाई चाहिँ।
त्यत्रो त्यो शुल्क राख्नु हुँदैन थियो भनेर भने नि, त्यस पछाडि निर्वाचन समितिले शुल्कलाई समायोजन गर्यो, अलिकता केही घटायो होइन, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
हजुर हजुर। अब यो शुल्क राख्ने कुरा चाहिँ एउटा निर्वाचन समितिलाई जुन सञ्चालक समितिले पूर्व एनसीएफको सञ्चालक समितिले एउटा म्यान्डेट दिएर नि तपाईँहरूले चुनाव गराउनुहोस् अथवा सहमति गराउनुहोस्, नयाँ कार्य समिति ल्याउने एउटा व्यवस्थापन तपाईँहरूले गरिदिनुहोस् भनेर हेरेको अवस्थामा निर्वाचन समितिलाई त्यो अधिकार हुन्छ र उहाँहरूले कति निर्णय गरेर निर्वाचन समितिले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर आइसकेपछि त्यसलाई स्वीकार्छु भनेर भनिसकेपछि बाहिर मफसलमा आउने यस्तो भयो उस्तो भयो भन्ने कुरा त बेग्लै कुरा रह्यो, त्यो व्यक्तिगत पाटो पनि रह्यो र त्यसलाई पैसामा हेर्नुभन्दा यति दर्ता गर्दा यति तिर्नुपर्ने भन्नुभन्दा पनि एउटा विधि पद्धतिमा सुरुवात गरेको एनसीएफ जस्तो संस्थाले गरेको कुरा राम्रै होला भन्ने किसिमले सबैले लिनु पर्थ्यो जस्तो लाग्छ मलाई।
त्यसबे शुल्क लिन पाउने निर्वाचन समितिले तोक्ने हो, शुल्क कति लिने, कति राख्ने होइन, कति डिपोजिट।
उसलाई अधिकार सञ्चालक समितिले दिइसकेपछि उहाँले त्यो अब डिपोजिट पनि हुन्छ, त्यसमा विथड्र गर्न मिल्ने, अब फिर्ता लिन मिल्ने र नमिल्ने दुइटै किसिमको हुन्छ।
त्यसको यसमा कुनै कानुनी प्रश्न छैन,
यसमा कानुनी प्रश्न गर्नु हुँदैन र निर्वाचन समितिलाई नै त्यो तय गर्ने जिम्मेवारी होइन भने त
त्यो अधिकार छ। तर त्यो पैसा फेरि निर्वाचन समितिले निर्वाचनको दिन मात्रै प्रयोग गर्न मिल्छ होइन, त्यसबाहेक त्यो अरू भनेको एनसीएफ नेपालको अरू कार्य सम्पादनमा त्यो पैसा प्रयोग गर्न मिल्दैन।
हो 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 अरू कुरामा मिल्दैन। उहाँहरूले निर्वाचन प्रोसेस जे जति भयो त्यही कुरामा प्रयोग गर्नुभयो जहाँसम्म लाग्छ मलाई विश्वास छ, त्यही कुरामा उहाँले त्यही पद्धतिहरूमा प्रयोग गर्नु।
तर त्यो निर्वाचन सम्पन्न भइसके पछाडि समग्र एनसीएफले जुन अधिवेशन सम्पन्न गर्यो, यति इन्कम भयो, यति एक्सपेन्सेस भयो, यति चाहिँ निर्वाचन समितिले यति खर्च गर्यो, यो माने यो शीर्षकमा यो खर्च भयो भनेर, र यति हाम्रो ब्यालेन्स भयो भनेर, यति खर्च भयो, अझै बाँकी रह्यो भनेर कहीँ त्यो सुनिएन हामीले।
हजुर,
सुन्नुभयो तपाईँले?
त्यो चाहिँ गर्नुभएको भए निर्वाचन समिति एकदम परिपक्व, भविष्यमा पनि कुनै पनि फेथ बेस्ड अर्गनाइजेसनमा यो समितिले काम गर्छ भनेर बोलाउन सक्ने र उहाँहरूलाई चाहिँ उहाँको दक्षता हेरेर गर्न सक्ने कुरा निस्किन्थ्यो। अब फाइनेन्सियल कुराहरूमा किन ढिलो भयो त्यो मलाई थाहा भएन।
निर्वाचन समितिले गर्ने हो कि त्यो चाहिँ एनसीएफ नेपालको एडमिनिस्ट्रेसनले गर्ने हो
त्यो वास्तवमा निर्वाचन समितिले नै, निर्वाचन समिति प्लस एनसीएफको एडमिनले गर्ने हो त्यो चाहिँ।
फाइनेन्स, अथवा त्यो अधिवेशन व्यवस्थापक हुनुहुन्थ्यो तत्कालीन निवर्तमान कोषाध्यक्ष पास्टर हिमाल राई, उहाँले व्यवस्थापन गरिराख्नु भएको थियो, संयोजक हुनुहुन्थ्यो।
हजुर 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 हो। उहाँहरूको बिचमा एउटा राम्रोसँग समन्वय गरेर यो गरौँ, निर्वाचनमा के भयो, के कति भयो, कति प्रतिनिधि आउनुभयो, कसरी आवासमा कति खर्च भयो, ट्राभलमा कति खर्च भयो, अनि यो एडमिनिस्ट्रेसनमा कति खर्च भयो, निर्वाचन विधिमा प्रयोग गरियो कति पैसा प्रयोग गरियो, के को लागि गरियो, छपाई कति भयो, सबै गर्नु पर्थ्यो।
उम्मेदवारी मनोनयनबाट कति कति पैसा उठ्यो, कति रकम उठ्यो होइन, प्रतिनिधिहरू चर्च नवीकरण गर्दाखेरि कति उठ्यो, त्यहाँ त लाखौँ रुपियाँ उठेको छ नि।
हजुर, कति इन्कम भएको थियो त्यो चाहिँ एउटा स्टेटमेन्ट, हजुर त्यो स्टेटमेन्ट दिनुभएर राख्नुभएको धेरै राम्रो हुन्थ्यो
चर्च नवीकरणबाट मात्रै सम्भवतः 15 लाखभन्दा माथि उठेको छ,
सायद सायद।
1105वटा चर्च नवीकरण गर्दाखेरि।
हजुर हजुर हजुर। त्यो हिसाबले एउटा पारदर्शिताको क्वेसन चाहिँ हाम्रो भित्र पनि रहिरहेको हो र पारदर्शिता त हुनुपर्छ भनेर भनिन्छ, तर त्यो इमिडिएटली एक दुई दिनभित्रै गरिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
एक दुई दिनभित्र भन्दा पनि त्यो अधिवेशन अवधिभित्र होइन, जस्तो हामी 11 बजीसम्म त्यहीँ थियौँ भन्नु अघि तपाईँले भन्नुभयो, त्यो दिनै हुनुपर्थ्यो नि त।
अलि ढिला भएको छ। सकिएपछि त्यही थियो। अब 19 गते भयो।
अन्तिम निर्वाचन सम्पन्न भइसके पछाडि आर्थिक आय व्यय यस्तो भयो, यति खर्च भयो, यति एक्सपेन्सेस यति भयो, यति इन्कम भयो होइन, यो शीर्षकमा यो खर्च भयो भनेर उहाँहरूले त्यहाँ सार्वजनिक गरिदिनु भएको भए अझै राम्रो हुन सक्थ्यो होइन।
हजुर, हजुरले भनेको राम्रो कुरा हो। मैले त्यहाँ अलिकति केही कुराहरू निर्वाचन अधिकृत आफै खटिनु भएको, पेपरहरू लिएर टेबलमा बस्नुभएको, त्यो सबै कुरा देखेँ।
निर्वाचन
तपाईँहरूले अर्को, हजुरहरूले अर्को 8-10 जना बरु 2-3 दिनलाई राम्रो किसिमको दिएर व्यवस्थापन गरेर राख्नुभएको भए उहाँले राम्रोसँग चलाउनुहुन्थ्यो। फाइनेन्स एउटा हुन्थ्यो, सेक्युरिटी एउटा हुन्थ्यो, अर्को कोअर्डिनेसनको कुरा हुन्थ्यो होइन। त्यो सबै कुराहरू गर्न पाएको भए अझ राम्रो हुने रहेछ भनेर चाहिँ मैले सुझाव पनि दिएको हो। त्यसपछि राम्रो गर्नुभएको छ, तर केही कुरा पुगेको छैन।
तर निर्वाचन समितिले एनसीएफ नेपाल निर्वाचन समिति जुन अहिले त्यो त्यस पछाडि अब त्यो विघटन स्वतः विघटनै हुन्छ होइन, त्यो निर्वाचन सम्पन्न गरिसके पछाडि सक्यो।
त्यो त त्यो सकेपछि, काम सकेपछि विघटन हुन्छ।
जसरी उहाँ चन्द्रमा नेपालीजीले जुन खालको कुशल संयोजन गरिराख्नु भएको थियो नि, म त कुशलै भन्छु मैले हेर्दाखेरि होइन, किन मनोनयन दर्तादेखि म एनसिएफको कार्यालयमा त्यहाँ दिनभरि थियौँ, पत्रकारहरूलाई उहाँहरूले बोलाउनु भएको थियो। त्यस पछाडि पहिलो दिन दोस्रो दिन अधिवेशनको त्यहाँ पनि हामी थियौँ, हामीलाई त पर्यवेक्षक रूपमा उहाँले राख्नु भएको थियो।
हजुर, हो,
सबै अब्जर्भेसन गर्दाखेरि चाहिँ अब केही कमी कमजोरी थियो अघि तपाईँले भन्नुभयो होइन, तपाईँले पनि यो कुरामा केही औँल्याउनु 5वटा सुधार गर्नुपर्ने पक्ष भनेर कहीँ कतै उहाँ तपाईँले बोल्नु भएको छ होइन, त्यसमा जान्छौँ, त्यसमा म जान्छु।
हजुर हजुर, मैले मतदान गरिसकेपछि नै बोलेको छु।
त्योभन्दा पहिला चाहिँ एनसीएफ नेपाल निर्वाचन समिति 2083 र जुन संयोजक हुनुहुन्थ्यो हाम्रो चन्द्रमान नेपालीज्यूले, उहाँले चाहिँ धेरै खट्नुभयो है, धेरै राम्रो गर्नु उहाँको टिमले समग्र भनौँ न, उहाँको निर्देशनमा जति निर्वाचन अधिकृतहरू हुनुहुन्थ्यो,
समग्रमा हजुर तपाईँले भनेको कुरामा म सहमत छु, किनभने चन्द्रमान दाई यस्तो व्यक्ति हो कि जोसँग सिप छ, अन्तर्ज्ञान छ, म्यानेजमेन्टको एउटा शैली छ, पारदर्शिताको क्षमता छ। त्यो क्षमताहरूलाई प्रस्तुत गरेर म जस्तै अरू साथीहरू पनि भइदियोस् भनेर उहाँ आफै खट्नु भएको हो। तर कम्पेरिटिभली मैले देखिरहेको छु उहाँ जति खट्ने, त्यो एकदमै चाहिँ सबैतिर संयोजन गर्न सक्ने व्यक्तित्वहरू अलिक कमै हुन्छ नेपाली क्रिस्चियन सोसाइटीमा। यसो हेर्दाखेरि मैले त्यो देखेको छैन।
राम्रो लिडरसिप यता नेतृत्व प्रदान गरिराख्नु भएको थियो उहाँले।
लिडरसिपमा हुने क्वालिटी उहाँमा छ, धैर्यता छ उहाँमा, नम्रता छ र उहाँले चाहिँ अब कुनै कुरामा आवेगमा आउनुहुन्न, उहाँले सबैलाई संयोजन गरेर लानुहुन्छ, त्यो अनुसार बुझेर मात्रै कुरा चलाउनुहुन्छ।
यस यस नो नो होइन।
उहाँ एउटा चाहिँ अलिकति विज्ञ जस्तो लाग्छ मलाई। यो निर्वाचन जुन तरिकाले उहाँले सम्पन्न गर्नुभयो, मैले धन्यवाद पनि दिएँ 3-4 पटक भेटेर। तपाईँको संयोजनमा भएको यो राम्रो काम भयो। तपाईँको ठाउँमा अरू व्यक्तित्व हुन्थ्यो भने केही प्रश्नहरू आउँथ्यो होला, त्यही नै औँला ठडाइन्थ्यो होला, तर तपाईँको नेतृत्वमा भएको कारणले कसैले औँला ठडाउन सकेन। हजुरले धेरै राम्रो काम गर्नुभएको छ, यो उदाहरणीय काम छ भने मैले 3 चोटि भनेको छु दाजुलाई।
केपी अधिकारीज्यू, तपाईँ त एउटा विश्लेषक पनि हुनुहुन्छ, समाजशास्त्री पनि हुनुहुन्छ, तपाईँले थियोलोजी पनि अध्ययन गर्नुभएको छ होइन, यता सेकुलर एकाडेमिक पनि तपाईँ साउन्ड हुनुहुन्छ होइन। तपाईँले राम्रोसँग निहाल्नुभयो अस्तिको त्यो निर्वाचनलाई र केही समय अगाडि मात्रै जेनजी आन्दोलन पश्चात होइन सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन तय गर्यो, अध्यावधिक आम निर्वाचन नेपालमा भर्खर सम्पन्न भएको थियो।
हजुर हजुर, हजुर हो,
त्यो एउटा त्यसको एकदम नजिकै एनसीएफ नेपालको यो कार्य समिति चयनका लागि जुन निर्वाचन सम्पन्न भयो नि, यसले कता कता त्यही झल्को दिएन। त्यो केही दिन केही महिना अगाडि मात्र हामी त निर्वाचनमा सहभागी भएको थियौँ।
हजुर हजुर हजुर। एक किसिमले हेर्दाखेरि नेपाली मण्डलीलाई
त्यो माहौल हेर्दाखेरि होइन, ओहो त्यहाँ त्यो भर्याङमा त्यत्रो क्यु है, लाइन बसेर त्यो धैर्यताका साथ पसिना पसिना हुँदै असिना पसिना हुँदै
हो पास्टरहरू हिँडिराखेको, पसिना पुछिराखेको, कतिखेर सुरु हुन्छ भनिराखेको होइन, अनि कसले भित्र के के गर्दै हुनुहुन्छ थाहा छैन भनिराखेको, बसमा छिटो घर जानुपर्छ मेरो यहाँ सेवा बित्यो भनिराखेको होइन, अलि व्यवस्थापन पुगेन भनिराखेको, यो डोरी हटाऊ भनेको, त्यो सबै आवाजहरू मैले सुनेको हो। र एक किसिमको माहौल चाहिँ वास्तवमा यो पहिला पहिला जुन चाहिँ बालुवाटारमा बढी हुने गर्थ्यो, आजकल बन्द भयो त्यो कुराहरू चाहिँ। यो त एकदम चाहिँ मानिसहरू हिँडिराख्ने, गाडीहरू हेरिराख्ने, फलो गरिराख्ने, दौडिराख्ने, प्रधानमन्त्रीहरूले बोलिराख्ने त्यस्तो चलन थियो। त्यो किसिमको माहौल हेर्दाखेरि आराधना चर्चको भर्याङदेखि लिएर गेटदेखि लिएर माथिसम्म हलसम्म, अनि खानपानदेखि लिएर पानी खाँदै गर्दा पनि चुनावको कुरा गरेको होइन, फलानले जित्नुहुन्छ कि भन्ने त्यो कुराहरू कति आयो सुन्नु पऱ्यो भन्ने कौतूहलता भएको, अनि बसेर दुई दुईजना, तिन तिनजना, चार चारजना, पाँच पाँचजना छलफल गरिराखेको होइन, अनि के होला भनेर सोधिराखेको, फेरि मतिर कोही मान्छे आइराखेको, अनि म पनि खोइ अब चुनाव हो हेरौँ होइन, तपाईँ हामी प्रार्थना गर्ने हो, जो भए पनि प्रभुका छोराछोरीहरू आउने हो, छोराहरू आउने हो भने त्यसमा मेरो विपत्ति के अरे आपत्ति एउटा थियो, कोही छोरीहरू पनि भइदिएको भए नेपालको चर्चको धेरै राम्रो हुन्थ्यो, इन्क्लुसिभ हुन्थ्यो।
कति भोट आयो भनेर होइन, भित्रबाट हामी मिडियाहरूले पनि अपडेट गरिरहेको टाइम टाइममा अलि इन्क्लुसिभ हुन्थ्यो। एकैछिन त्यसमा म आउँछु, त्योभन्दा पहिला निर्वाचनको दिन जेठ 19 गति बिहानदेखि निर्वाचन सुरु भयो होइन, करिब करिब 9 बजे सुरुवात भएको देखिन्छ।
हजुर
8:40देखि 9 बजेको बिचमा त्यहाँ निर्वाचन पहिलो एनसीएफ नेपालका निवर्तमान अध्यक्ष हनक तामाङज्यूले पहिलो मतदान गरिसके पछाडि त्यहाँ निर्वाचन प्रक्रियाबद्ध रूपमा अगाडि बढेको थियो।
सायद त्यस्तै होला। हजुर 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 हो हो
त्यहाँ म आफै पनि सहभागी थिएँ। त्यो निर्वाचन मतपेटिका थियो नि, मतपेटिका ब्यालेट बक्स, त्यो ब्यालेट बक्सलाई त्यत्रो भर्खर मात्रै हामी निर्वाचनमा सहभागी भएको थियौँ हामी होइन, आम निर्वाचनमा त्यसको राजनीतिक परिवर्तन ल्यायो।
हजुर
तर ब्यालेट बक्स हेर्दाखेरि जुन खालको एउटा अलि सेक्रेट हुनुपर्थ्यो नि, ब्यालेट बक्सलाई त्यसरी त्यहाँ राखिएको देखिएन।
हजुर देखिएन।
तपाईँले याद लाग्छ त्यो एकदम त्यसमा चाहिँ एकदमै निर्वाचन समिति चुकेको जस्तो लाग्छ मलाई। त्यहाँ हेर्नुहोस् त, एकदम त्यो सामान्य त्यो कार्टुन राखेर, कार्टुन पनि अव्यवस्थित, त्यो मतदाताहरूले त्यहाँ केमा टिक लगाउँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ नजिकैका पर्यवेक्षकहरूले, सहभागीहरूले, प्रतिनिधिहरूले देख्दै थिए।
हजुर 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 सजिलै देख्नुहुन्छ, सजिलै देख्नुहुन्छ।
त्यो कुरामा अलिकति ख्याल गर्नु पर्थेन। त्यो कुरामा किन ध्यान नदिएको निर्वाचन समितिले?
त्यो वास्तवमा आधी घन्टाभित्रमा त्यो तिनवटा बक्सलाई घेर्ने कुरा तयार गर्न सकिन्थ्यो त्यो चाहिँ होइन, त्यो गर्न सकिन्थ्यो, हो गर्नु
होइन, त्यसको लागि त पहिले तयारी थियो नि त। निर्वाचनमा उभिने भन्ने कुरा त त्यो अघिल्लो दिनको 18 गतेको त्यो अधिवेशनले तय गरे होइन, त्यो त एक महिना 2 महिना अगाडिको तयारी थियो नि।
त्यो गर्न सकिन्थ्यो। ल अहिले रेडिमेड, अर्को कुरा फेरि रेडिमेड पर्दा पनि बजारमा पाउँछ हो
एक महिना अगाडि त करिब करिब 2-3 हप्ता अगाडि त मनोनयन दर्ता भएको थियो, निर्वाचनमा जान्छ भन्ने कुरा त पहिलेदेखि तयारी थियो।
थियो। त्रिपुरेश्वरमा एउटा पार्टिसन गर्ने डक्टरहरूको लागि यो उसै त्यो रेडिमेड पाइन्छ कि कमसेकम 3 तिया 9वटा जति ल्याएर स्ट्यान्ड भएको हुन्थ्यो, सजिलै त्यो गरिदिनु पाए बेस्ट हुन्थ्यो।
त्यति पनि ल्याउन सकेन।
मैले देखेको चाहिँ मैले त्यहाँ कल्पना गरिसकेको थिएँ यो किन यस्तो भयो भनेर।
मैले ठिक भन्दै त्यसो भए होइन, 3वटा ब्यालेटमा त्यहाँ एकदमै त्यो कार्टुन पनि त्यत्तिकै राखेको त्यहाँ है, त्यो एकदमै यो आलटाल गरे जस्तो के, आलटाल गरे जस्तो के, हुन्छ चलिहाल्छ भन्ने जस्तो के, जे पनि चलिहाल्छ, त्यति मात्रै त्यहाँ गर्न सकेको भए आम निर्वाचनको झल्को पूर्णतया हुन्थ्यो।
एकदम ठिक भन्नुभयो, ठिक ब्यालेटमा पाइन्छ, रेडिमेड नै पाइन्छ त्यो। हजुर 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 त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो। अब संयोजकज्यूको ध्यान चाहिँ पुगेको हो, हो, पूर्णतया हुन्थ्यो।
सेक्युरिटी त्यहाँ थियो, प्रहरी बसिराखेका थिए त्यहाँ, बाहिर प्रहरीले अपडेट गरिराखेका थिए होइन, उनीहरूले
हजुर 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 हजुर। एक किसिमको चाहिँ झझल्को चाहिँ यो आम निर्वाचन जस्तो अथवा वडा नगरको जस्तो पनि देखिन्थ्यो। पुलिसहरू पनि गनसहित बसेको थियो, बस्नु भएको थियो। उहाँहरूसँग हात मिलाउने कुरा अनि खाना खानुहोस् भन्ने, पानी खानुहोस् भन्ने, नआत्तिनुहोस्, यहाँ यस्तो हो, यो चर्चको हो, यो संस्था यस्तो हो, क्रिस्चियन संस्था हो भनेर मैले पनि उहाँहरूलाई भेटघाट गरेर कुरा गरेको थिएँ। उहाँ खुसी हुनुभयो, यो त कस्तो राम्रो वातावरणको हुँदो रहेछ भन्नुभयो होइन। अरू दिदीबहिनीहरू यति मात्रै हुनुहुन्छ भनेर एकजना प्रहरीले सोध्नुभयो, मलाई त्यही नै खिन्नता लाग्यो।
महिला नै थिए। एकैछिन त्यो समावेश महिला सहभागिताको कुरामा आउँछु, त्योभन्दा पहिला त्यही मतपेटिकालाई अब आगामी दिनमा मलाई के लाग्छ भने अब यो एउटा राम्रो नजिर बसिया छ।
हजुर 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 हजुर
ए निर्वाचनमा पनि हामी यसरी आफ्ना नेता, आफ्ना के अरे अगुवा चयन गर्न सक्ने रहेछौँ नि त, यो त राम्रो प्रक्रिया रहेछ।
हजुर हजुर हजुर।
यो त आम निर्वाचनमा मात्र होइन, स्थानीय प्रदेश र यो सङ्घको निर्वाचनमा मात्र होइन, यसरी पनि हामीले हाम्रा प्रतिनिधिलाई छनौट गर्न सक्दो रहेछौँ हरेक सङ्घ संस्थामा पनि त भनेर एउटा नजिर त बस्यो नि होइन।
हरेक सङ्घ संस्थामा हुनसक्छ, यो हुनसक्छ, साह्रै राम्रो नजिर बसेको छ।
तर त्यसले मतपेटिकामा कसरी सुधार गर्न सकिन्थ्यो? त्यहाँ मतपेटिका वरिपरि एउटा अलिकता सेफ, अलिक सेक्योर राख्न सकेको भए त्यहाँ फोटो खिच्दाखेरि मैले चाहेको भए त्यो सबै म बाहिर ल्याउन सक्थेँ, फोटो खिचेर भिडियो खिचेर कि, तर मैले त्यसो गरिनँ।
हजुर हजुर हजुर।
त्यहाँ देखिन्थ्यो सबै, कसले उहाँले अध्यक्षमा कसलाई टिक लाउनु भयो, उपाध्यक्षलाई कसलाई, सचिवलाई, कोषाध्यक्ष, सबै देखिन्थ्यो।
अब अन्तमा हामी त्यही गरिन्छ। हजुर, सबै सबै देखिन्थ्यो,
त्यहाँ कुनै बार छेकबार थिएन।
थिएन थिएन,
अलिकता मात्रै त्यसमा मेहनत गरेको भए त्यसको लागि धेरै खर्च पनि गर्नु पर्दैन।
हजुर, पर्दैन पर्दैन।
कसरी सुधार गर्न सकिन्थ्यो त्यो कुरा
त्यो चाहिँ हतार हतारमा अब त्यहाँ नपुगेको, ध्यान नपुगेको जस्तो पनि देखिन्छ। र अब अर्को कुरा मैले अघि नै भनिहालेँ, संयोजकज्यू आफै खट्नुभएको, फुल टाइम गर्नुभएको आफैले, अनि अरू त्यसलाई निर्वाचनलाई सपोर्ट गर्ने अरू सपोर्ट सिस्टम हुन्छ नि म्यानेजमेन्टमा, त्यो सपोर्ट सिस्टमलाई नखोजेको जस्तो पनि देखियो। अर्को 5जना थप्नु पाएको भए उहाँहरूले यो तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस् भन्ने काम भइहाल्थ्यो, नहुने कुरा थिएन। तर अर्को पटक त्यसरी नै पर्दाखेरि अरू संस्थामा हामीले चाहिँ एप्लाई गर्न सकिन्छ जहाँसम्म लाग्छ।
यसबाट सिकियो नि त, ठुलो ठुलो लेसन लर्न भयो।
सिकियो, त्यति के के कमजोरी थिए त्यो सिकिन्छ। मतदाता शिक्षाको कुरा हुन्थ्यो, लिस्ट बाहिर टाँस्नु पर्थ्यो, भोटर लिस्ट त्यो पनि छैन।
छैन
अनि मत कसरी दिने भने टिक लाउनु होला भनेर त्यहाँ टाँसिदिएको भए त्यो हेरेर त्यो अनुसार जानुहुन्थ्यो।
हो, त्यो डेमोन्स्ट्रेसन भएन, त्यसकारण धेरै मतहरू बदर भए, राइट?
भ्यालिड भएको छ मत, इन्भ्यालिड भएका छन्, हो त्यस्तो भएको छ, हो बदर भए, बदर हुने कुरा चाहिँ हामीले जेरो बनाउन सकिन्थ्यो, त्यो पनि एउटा चाहिँ खड्केको अवस्था हो।
त्यो डेमो अघिल्लो दिनै त्यो गर्न सकेको भए अथवा केही दिन अगाडि गर्न सकेको भए देशभरिबाट त प्रतिनिधित्व आइसक्नु भएको थियो।
आइसक्नु भएको थियो। हजुर, त्यो राति नै एउटा नोटिस बोर्ड बाहिर राखेर त्यो टाँसिदिनु पाएको भए यसो यसो गर्नुहोस्, यति यसरी हुन्छ, टिकमार्क मात्रै लाउने भन्ने एउटा सकिन्थ्यो।
त्यो निर्वाचन आयोग, निर्वाचन समितिले त्यो गर्न सक्दैन थियो।
अथवा टिकमार्क धेरै धेरै गलत भएको छ, बाहिर पनि भएको छ, धेरै पनि भएको छ, अथवा एउटा बजारमा सजिलै पाइने स्वस्तिक छाप पनि हुन्थ्यो, त्यसलाई पनि प्रयोग गरे पनि हुन्थ्यो ल्याएर जस्तो लाग्थ्यो मलाई चाहिँ।
हो, त्यहाँ पनि मेरो आफ्नो अब्जर्भेसन, त्यो टिक मार्क लगाउने थियो कि त्यहाँ मोबाइल लिन पाउँथे मतदाताले, प्रतिनिधिले मोबाइल लिन पाउँथ्यो, कागज लिन पाउँथ्यो, आफ्नो पेन लिन पाउँथ्यो।
हजुर हजुर, सबै मैले मोबाइल लिएरै गएको थिएँ। हो हो हो,
भनेपछि त्यसमा चाहिँ अलिकता ख्याल नगरेको, त्यसमा अलिकता ध्यान पुर्याउन सकेको भए निर्वाचन समिति अझै सुनमा सुगन्ध हुन्थ्यो होइन।
अलिकति हजुर धेरै राम्रो हुन्थ्यो। केही सानोतिनो कुराहरू भइरहेको अवस्था हामीले आम निर्वाचन, क्षेत्रको निर्वाचन, वडाको निर्वाचन, महानगरको सबै देखाएको छौँ नि, सबै त्यो गरेर जाने त्यस्तो किसिमको पनि एउटा अहिले स्कुलहरूमा निर्वाचन पद्धतिद्वारा क्याप्टेनहरू चुनिन्छ विद्यार्थीहरूको कि काउन्सिलको, अनि त्यो किसिमले चाहिँ नि उहाँहरू जाँदाखेरि पेन मात्र लिएर जाने, अरू नलाने भन्ने कुरा नि हुन्छ। केही छ भने कसैको नाम स्टुडेन्टको लिएर गएको छ कि अथवा कसैको नाम दिएको छ कि त्यो कुरा हेर्ने चलन छ। वास्तवमा सिकाइ त्यहाँ त स्कुलबाटै गर्नुपर्छ क्या हामीले त्यस्तो कुराहरू चाहिँ।
जुन लाइनबद्ध भएर टोकन सिस्टममा नाम स्क्रिन गर्ने, त्यसपछि टोकन लिने अनि मतदानमा जाने जुन प्रक्रिया थियो नि निर्वाचनको दिन, त्यो अति राम्रो होइन, अति राम्रो।
हजुर हजुर हजुर, त्यो त राम्रो, त्यो पछि त धेरै राम्रो।
त्यहाँ चाहिँ कोही पनि डबल फेरि पनि मत हाल्छु भन्ने आँट पनि गर्न सकेन फलस्वरूप होइन, किनकि त्यहाँ यो औँलामा के भन्छ त्यसलाई, भोट हालेको सिम्बल।
सकेनन् एउटा कुरा। हजुर, जति एउटा भोट हालेको सिम्पल। हजुर,
त्यसपछि जुन त्यो टिक लगाउने ठाउँमा अघि तपाईँले भन्नुभयो नि स्वस्तिक छाप पनि ल्याउन सकिन्थ्यो, त्यो के छ र त्यो ल्याउनु होइन,
सकिन्थ्यो सकिन्थ्यो। त्यो मतपत्रलाई हजुरको धेरैजना पनि थिएन, एउटै मात्र पत्र पनि बनाउन सकिन्थ्यो मेरो धारणा चाहिँ। त्यो एउटै बनाउन सकिन्थ्यो, सजिलो प्रकारले
एउटै बनाउन सकिन्थ्यो। त्यसको लागि खर्च पनि कम हुने थियो।
सकिन्थ्यो। तर अब आउने कुराहरूमा त्यस्तो ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा चाहिँ जो चाहिँ लाइनमा बस्नु भएको छ, दर्ता गर्नुभएको छ, उहाँहरू आउनुहुन्छ, उहाँलाई चाहिँ मुस्कान दिएर त्यहाँको जो बस्नुहुन्छ त्यहाँ मतपत्र च्यात्ने, सिग्नेचर गराउने, सबै गर्ने होइन, एकदम स्माइलिङ फेसमा अझ भेरिफाई गर्ने, भेरिफाई टिम हुन्छ नि, चेक एन्ड ब्यालेन्स हुन्छ।
भेरिफाई गर्नेहरू भनौँ न, त्यहाँ चेक एन्ड ब्यालेन्स गर्नेहरू।
अनि त्यसपछि एक ठाउँमा गरेपछि अर्को ठाउँमा गर्ने, त्यसपछि धन्यवाद भन्ने, त्यति मात्रै गर्न सक्यो भने सुन सुगन्ध हुन्छ।
मैले अब त्यो राम्रो भोलिन्टियरली जो भोलिन्टियर हुनुहुन्थ्यो होइन, उहाँले राम्रो गरिराख्नु भएको थियो मैले हेर्दाखेरि।
हजुर
तर पनि मैले कतिपय अवस्थामा म आफै पनि त्यहाँ पर्यवेक्षक भएको कारण मैले उहाँहरूलाई पनि सजेस्ट गरेको थिएँ, भलिन्टियर यहाँ आउनु पऱ्यो, यहाँ कोही पनि छैन भनेर गरेको थिएँ।
एकदमै दौडिराख्नु भएको थियो, गर्नुभएको थियो। हो हो हो
किनभने त्यहाँ कतिले टिकमा सबैमा लगाइराख्नु भएको थियो, जस्तो सदस्यमा त 5जना मात्र लगाउनु पर्ने ठाउँमा 7जना लगाइराखे, एकजना मात्र लगाइराखे, त्यस्तो थियो।
हजुर, हो, धेरै त्यस्तो गर्नुभएको थियो।
अनि अध्यक्ष ठाउँमा दुवैजना लगाइराखेको, त्यो खालको के भन्ने त्यसलाई एजुकेट अथवा लिटरेट गर्न पाइएन, उहाँहरूलाई सिकाउन पाइएन कि पहिला त भएन नि त मतदाता शिक्षा, राइट, सकिएन।
मतदाता शिक्षा भन्छ त्यसलाई, मतदाता शिक्षा दिन सकिएन पास्टरहरूलाई पनि भन्ने भयो, त्यो चाहिँ हो।
अनि अर्को मैले देखेको, म त्यहाँ लाइनमा थिएँ, सुरुको फोटो क्लिक गर्नु पऱ्यो, एउटा सुट गर्नु पऱ्यो भनेर सुट जसले मतदान गर्नुहुन्छ त्यहाँ चाहिँ एनसिएफको निवर्तमान अध्यक्ष हनोक तामाङ हुनुहुन्थ्यो, सूर्यबहादुर थापा बल हनोक तामाङ।
हजुर हजुर हजुर
त्यहाँ त्यो चेक, त्यो जब नाम नेम लिस्ट चेक गरिन्छ नि कुन चर्चबाट भेरिफाई गर्नलाई, त्यो लाइनमा बसेको भलिन्टियरले एकजना स्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको नाम के हो भनेर सोध्दै थिए हनोक तामाङज्यूलाई, तपाईँको नाम हनोक दास हो भनेर भन्दै थियो कि।
हजुर हो, हजुर हजुर हजुर
भनेपछि एभेनेजर बाइबल स्कुलमा पढेका सम्भवतः भाइ बहिनीहरू त्यहाँ भलिन्टियर रूपमा आउनुभएको थियो।
हुनुहुन्थ्यो हुनुहुन्थ्यो हुनुहुन्थ्यो।
मैले जाने अनुसार उनीहरू सबै उनीहरू आफ्नो ड्रेसमा अनि नेपाल एभेनेजर बाइबल स्कुल भनेर सर्ट फर्ममा लेखिएको थियो टी सर्टमा। उहाँहरूको प्रिन्सिपलले राम्रो एकदम किरण शर्माजीले राम्रो समन्वय गरिराख्नु भएको थियो, उहाँको एकदम राम्रो थियो कि। तर आफ्नै अभिभावकलाई चिन्न नसक्ने त्यो विद्यार्थी कस्तो हो भने कि
वास्तवमा त्यो पहिल्यै अवेर गराउनु पर्थ्यो, त्यो चाहिँ गराउनु पर्थ्यो।
ठिक छ, मतदाता अरू प्रतिनिधिहरूलाई नचिन्नु स्वाभाविकै हो। आफ्नै अभिभावक एनसिएफ नेपालको लामो समयदेखि उहाँ त एउटा कार्यकालमा अध्यक्ष पनि हुनुभएको मान्छे पनि होइन, तर लामो समयदेखि एनसिएफ नेपालमा ठुलो प्रभाव पारेको व्यक्ति पनि हुनुहुन्छ, परिवर्तन ल्याउने व्यक्ति पनि हुनुहुन्छ।
हो हजुर।
उहाँकै बाइबल स्कुलको विद्यार्थीले तपाईँको नाम के हो भनेर भेरिफाई गर्नु कागजमा स्वाभाविक हो जो भए पनि, तर नाम त उहाँ छ, त्यहाँ त छ उहाँको, तपाईँको नाम हनुक दास हो भनेर भन्दै थियो कि।
यस्तै कुरा मलाई पनि भएको थियो। मसँग प्यान कार्ड थियो, मसँग यो ललितपुर महानगर 25 नम्बर वडाको मतदाता कार्ड निकालेँ। मेरो स्पष्ट नाम यो हो, दर्ता पनि यसमै छ। कार्ड लिनुभयो फेरि, अनि यहाँ हेर्नुभयो, यहाँ त अर्कै थियो केपी अधिकारी भन्ने ट्याग। तपाईँको नाम के हो भनेर सोध्नु भएको थियो कि मलाई। कार्डमा त्यहाँ हेर्नु बिर्सिनु भएछ कि हेर्नुहोस् न भनेर मैले पनि भनेको थिएँ। त्यस्तो किसिमको चाहिँ
अनि यो सानो सानो ठुलो एरर त होइन, तर त्यसमा चाहिँ अलि अलि सुधार गर्नुपर्ने होइन देखिन्छ।
त्यो सानो सानो त्रुटि एरर हुन्छन्, त्यसलाई सच्याउँदै जानुपर्छ। र जो बस्नुहुन्छ त्यहाँ अघि नै मैले भने एउटा ओरिएन्टेसन दिनु पर्थ्यो, उहाँहरूलाई ओरिएन्टेसन दिनु पर्थ्यो।
त्यो भलिन्टियरको लागि नौलो कुरा पनि त हो नि, ओरिएन्टेसन दिनु पर्थ्यो। सम्भवतः ओरिएन्टेसन भयो होला, नभएको त होइन, होइन
त्यो चाहिँ भयो होला, तर के के कुरामा भयो भन्ने कुरा, कर्टिसी कसरी गर्ने, कसले भोट हाल्नु, मतदाता को को हुनुहुन्छ होइन, अनि कसरी बिहेभ गर्ने हो, त्यो कुरा सबै सिकाउनै पर्छ हामीले अहिलेको युवाहरूलाई अलिकति सिकाउनु पर्छ।
होइन, आफ्नै अभिभावकलाई नचिन्ने कुरा हुन्छ र भने तपाईँ हनोक तामाङ त्यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई सोध्दै हुनुहुन्छ, तपाईँ हनोक दास हो भनेर भन्दै हुनुहुन्छ।
त्यो चाहिँ अब अलिकति उहाँहरूले सुन्नुभयो, हनुक दास भनेर सुन्नुभयो होला कतै नाम होइन, त्यो अब अगाडि देखिसकेपछि, कार्ड हेरिसकेपछि त्यो चाहिँ अब त्यस्तो चाहिँ नहुनु पर्ने थियो,
म त्यहीँ थिएँ, म I witness छु। त्यो कुरामा चाहिँ मलाई लाग्छ भलिन्टियरहरूले अलिक पहिला नै त्यो खालको ओरिएन्टेसनमा अलिक ख्याल गर्नुपर्ने रहेछ।
ओरिएन्टेसन नपाएको जस्तो लाग्छ। अब विद्यार्थी हुनुहुन्छ, उहाँहरू जोस जाँगर छ सबै कुरा, तर अब हामीले सोचेअनुसार ओरिएन्टेसन नभए हुनसक्छ, त्यसरी हेरौँ।
अघि तपाईँले सेक्युरिटीको कुरा गर्नुभयो नि, एउटा झल्को थियो निर्वाचनकै आम निर्वाचनको झल्को थियो त्यसले।
हजुर
केही अहिले सोसियल मिडियामा के पनि टिका टिप्पणी र आलोचना भयो भने एउटा चर्च आराधना हलभित्र त्यसरी प्रहरी प्रवेश गराउनु र गनसहित त्यो ब्यालेट बक्ससँगै बस्नु यो कुन मानेमा ठिक भयो, यो त भएन नि भनेर सामाजिक सञ्जालमा त्यो आलोचना भइराखेको छ।
हजुर।
यसलाई कसरी हेर्नुभयो तपाईँले?
यसलाई एउटा मात्रै उत्तर छ कि हामी हाम्रो चरित्र, व्यवहार, हाम्रो बोली वचन, हाम्रो हेराइ अहिलेसम्म समावेशी भएको छैन। त्यो चाहिँ गर्नु हुँदैन। त्यसरी हामीले सोच्नु सक्दा एउटा एनजिओ चर्चलाई समेट्ने नेपाली चर्चको सबभन्दा जेठो संस्था र त्यो जेठो संस्थाले फेरि त्यो चर्चकै भएको हुनाले एउटा सदस्यको चर्चमा, सदस्य मण्डली चर्चमा भेन्यू राखेर त्यो आयोजना गर्नु, अधिवेशन आयोजना गर्नु राम्रो कुरा हो। र कतिपय चर्चहरूमा हामी संसारमा सुन्छौँ ठुल्ठुला एनजिओहरूका आइएनजिओहरूका भेलाहरू चर्चमा हुन्छन्, त्यो सामान्य कुरा हो। चर्चलाई अलग राख्नु हुँदैन, समावेशी बनाउनु पर्छ। त्यो समावेशीको झल्को चाहिँ त्यहाँ दिएको देखिन्छ। भेन्यूले खासै फरक पर्दैन। चर्चमा यसो गर्न हुने नहुने भन्ने कुरा चाहिँ भन्नुभन्दा पनि त्यो चाहिन्छ, किनभने हो त्यो चाहिँ के हो भने मिनिमम कुरा चाहिँ वास्तवमा चुनाव हुँदैछ त्यो, किनभने भोलि चाहिँ जवाफदेही त हामी सरकारमा हुनुपर्छ।
होइन, भेन्यूभन्दा पनि प्रहरी सेक्युरिटी ब्यालेट बक्ससँगै प्रहरी गनसहित उभिनु भएको थियो नि, बन्दुकसहित, त्यो कुरालाई लिएर उहाँहरूले प्रश्न गर्नुभएको।
एनसिएफ भनेको नेपाल सरकारमा दर्ता भएको संस्था हो।
त्यो संस्थाले आफ्नो साधारण सभा गर्दाखेरि कुनै पनि पार्टी प्यालेसमा गर्न सक्छ, होटलमा गर्न सक्छ, त्यो बेला पनि यो संस्थाको हुन्छ भनेर अगाडि जानकारी दिएर सबै कुराहरू गऱ्यो भने पुलिसहरू जान्छन्, बस्छन्, त्यो सामान्य कुरा हो। र सानेपा एरियामा अब त्यो आराधना चर्च नचिन्ने कोही पनि छैन र त्यहाँ गएर हामी पनि सेक्युरिटी दिन्छौँ अझ तपाईँहरूको रिक्वेस्ट अनुसार भनेर पुलिसहरू स्वतःस्फूर्त खुसी भएर आएको दिएको अवस्था देखिन्छ। त्यसलाई चाहिँ एउटा हामी दर्ता भएको संस्थाले गरेको साधारण सभा भएको हुनाले अथवा अधिवेशन भएको हुनाले त्यसलाई सायद अरू कुराबाट हेर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो सामान्य नै हो, किनभने अब हामी अझ इन्क्लुजनमा जाँदैछौँ। हामीले चर्चमा केही पऱ्यो भने उहाँहरू आउनुहुन्छ।
भनेपछि हाम्रो सोच विचार अझै फराकिलो बनाउन आवश्यक छ होइन।
यसले बनाउनुपर्छ,
सामाजिक सञ्जालमा यो विरोध भएको मैले देखेँ, चर्च जस्तो पवित्र संस्थामा किन बन्दुक राखेको, प्रहरीलाई किन प्रवेश गर्न दिएको होइन भने।
बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनु पर्छ। चर्च जस्तो पवित्र संस्था, मन्दिर जस्तो पवित्र, फेरि मन्दिरमा पनि धेरै कुराहरू हुन्छन्, त्यहाँ पुलिस जान्छन्, हेर्छन्, सेक्युरिटी गर्छन्, त्यो हामीलाई थाहा छ नि त। पशुपतिको मन्दिरमा हजारौँजना पुलिसहरू गएर तैनात भएर गरिराखेको हुन्छ, त्यो पनि त धार्मिक स्थल हो। मस्जिदमा शुक्रबार हेर्नुहोस् तपाईँले, चोक चोकमा प्रहरीहरू राखेका हुन्छन्, बसेका हुन्छन्, उहाँहरूले पनि गर्नुहुन्छ। त्यस्तै रूपमा एउटा मानिसहरू जहाँ हुन्छ भिड, त्यहाँ चाहिँ सुरक्षा निकायले हेर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता हो। फेरि यसलाई पनि हामीले स्वीकार्नुपर्छ।
त्यसो भए चर्चभित्र अथवा त्यो मतपेटिका नजिकै प्रहरी गएर बस्नु, त्यसलाई मतपेटिकालाई सेक्युरिटी दिनु त्यो नौलो कुरा होइन।
त्यो नौलो कुरा रहेन, किनभने हामी निर्वाचन पद्धतिमा आइसकेपछि त्यो पद्धतिलाई सेक्युरिटी गर्ने कुरा हामी आफैसँग वर्दी हुँदैन, राज्यको वर्दी भएका मानिसहरू भए भने हामी पनि नैतिक रूपमा केही रूपमा हामी चाहिँ अनुशासनमा बस्छौँ भनेर हामीले आफैको निम्ति ल्याएको कुरा हो, त्यो कसैको निम्ति भएको चिज
त्यसलाई अचम्म मान्नुपर्ने कुरा, विरोध गर्नुपर्ने, आलोचना गर्नुपर्ने कुरा छैन। त्यो त प्रहरीले सेक्युरिटी दिनु त त्यो त स्वाभाविक हो नि होइन।
स्वाभाविक हो, त्यसलाई हामी चाहिँ नकार्नु हुँदैन, त्यसलाई विषयवस्तु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यो दिनको प्रमुख भने त ब्यालेट बक्स हो नि। तपाईँले देख्नुभयो होला नि सोसियल मिडियामा विरोध भएको छ यो विषयमा,
त्यो चाहिँ अब आएको छ, कसरी आयो, कसरी त्यो आफ्नो कसरी मैले हेर्छु भन्ने कुरा नि हो,
कसले गरे होइन, कुन व्यक्तिले गरे, कुन कुन दृष्टिकोणमा गरे, त्यो पनि महत्त्वपूर्ण कुरा हो।
कुन दृष्टिकोणबाट हेरिन्छ भन्ने कुरा व्यक्तिको आफ्नो चाहिँ हुनसक्छ, तर त्यो जहाँ निर्वाचन हुन्छ, जहाँ एउटा संस्थाको मानिसहरू भेला हुन्छन्, त्यत्रो 1000-1100 मानिस भएको ठाउँमा त नबोलाए पनि प्रहरी जान्छ क्या।
अझै बढी थियो नि 1500, त्यो बाहिरबाट आगन्तुकहरू कति धेरै थिए, पर्यवेक्षकहरू थिए, 1500 थिए नि त।
अब पर्यवेक्षक बढी थिए होइन, त्यो भिड हेर्दा 1500 मानिसहरू थिए होला हो।
अब मान्छेको धेरै थिए, त्यहाँ उभिने ठाउँै थिएन हेर्नुहोस् त त्यो निर्वाचनको दिन।
त्यो कारणले गर्दाखेरि हेरिराखेको हुन्छ सेक्युरिटीले कुन ठाउँमा के भइरहेको छ, 100-200 भिड भयो अथवा 50 जना भिड भयो भने त्यहाँ के रहेछ हेर त भनेर वरिपरिको इन्सपेक्टरले इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ।
र यो त्यो त सरकारको त्यो दायित्व पनि हो नि होइन,
अनि राज्यले हामीलाई सुरक्षा दिन आउनु, हाम्रो सदाशयतालाई स्वीकार्नु अनि हाम्रो क्रियाकलापमा सहभागी भएर सुरक्षा दिनु त साह्रै राम्रो कुरा हो, त्यसलाई अन्यथा लिनु हुँदैन जस्तो लाग्छ।
राम्रो हो नि। त्यसलाई हामीले अन्यथा लिनुपर्ने देखिन्न,
किनभने क्रिस्चियन सोसाइटी अथवा एनसिएफएनसँग उसको प्रहरी छैन, नेपाली मण्डलीसँग उसको प्रहरी छैन, नेपाल सेना छैन, होइन, सशस्त्र छैन, केही पनि छैन, राख्नु पनि हुँदैन।
हुँदैन, राख्न मिल्दैन। त्यो त राज्यसँग हुने हो,
र त्यो पहिचान भनेको त त्यो चर्च राज्यको हो नि त, राज्यको।
राज्यको स्वाभाविक।
त्यसरी राज्यले चाहिँ आफ्नै भएको समाजलाई हेरेको मात्रै हो, त्यसलाई अरू चाहिँ जोड्नु मिल्दैन जस्तो लाग्छ।
केपीजी, अर्को कुरा सामाजिक सञ्जालमा उठेको कुरा, चर्च जस्तो क्रिस्चियनहरूले सञ्चालन गर्ने चर्चहरूको सङ्गठन हो नि त्यो एनसिएफ।
हजुर
यद्यपि अघि तपाईँले भन्नुभयो त्यो संस्था ऐन 2034 अन्तर्गत एसडब्ल्युसीमा यो दर्ता छ, त्यसरी यसले वैधता प्राप्त गरेको छ।
हजुर हजुर हो, हजुर
नेपालको कानुनअनुसार यसले कार्य सम्पादन गर्नुपर्ने हुन्छ।
हजुर
आफ्नो लिडरसिप छान्दाखेरि यत्रो यो रोइलो गर्नुपर्ने, मतदान मतपेटिका राखेर, प्रहरी राखेर, सेक्युरिटी राखेर, ओहो निर्वाचनै गर्नुपर्ने, भोटै हाल्नुपर्ने, सांसारिक निर्वाचन जस्तो राजनीतिक दलहरू जस्तो नेता छान्नुपर्ने भनेर यसरी पनि टिका टिप्पणी आलोचना भएको छ।
हजुर।
के भनाइ यसमा तपाईँको भनाइ के छ?
यसमा विशुद्ध चर्च भनेको अब कुनै दर्ता नभएको छ नेपालमा, चर्च भनेर दर्ता गरेर सिधै चाहिँ गर्ने किसिमको भएको छैन, या त गुठी या त एनजिओबाट गइरहेको अवस्था अहिले चाहिँ। अब एउटा एनजिओ भनेको सरकारसँग जोडिएको, एनजिओलाई रिपोर्ट दिनुपर्छ, एनजिओले रिपोर्ट दिनुपर्छ सिडिओलाई, एसडब्ल्युसीलाई दिनुपर्छ, सबैतिर जान्छ यसको के भइरहेको छ क्रियाकलाप भन्ने कुराहरू। र त्यो संस्थाले गर्दाखेरि एउटा आम रूपमा जे भइरहेको छ नेपाली समाजमा, हामी त अहिले के अरे प्रजातान्त्रिक अभ्यासमा छौँ नि त, देश नै गएको अवस्थामा हामी अछुत भएर बस्नु मिल्दैन। त्यसकारण चाहिँ त्यो कुराले हामीलाई अझ अझ स्वीकारे, अझ अझ सरकारले नयाँ तरिकाले एनसिएफ भन्ने क्रिस्चियन संस्थाले राम्रो भोटिङ गरेछ त, राम्रो भएछ त, एउटा कर्मचारीले सिडिओ कार्यालयमा भोलि नै राम्रो प्रेस गर्न सक्छ जस्तो लाग्छ। त्यो चाहिँ राम्रो नजिर हो, यो चाहिँ राम्रै रूपमा लिँदाखेरि राम्रो होला जस्तो लाग्छ नेपाली मण्डलीहरूले पनि। छताछुल्ल सामाजिक सञ्जालमा भए पनि
त्यसो भए हाम्रो बुझाइको कमजोरी हो होइन?
हामीले, मैले कसरी लिन्छु भन्ने कुरा हो। अब हामीले लिँदाखेरि त
त्यही त हामीले त्यो त मैले के भन्छु भने त्यो जब बुझाइको कमजोरी भयो, पर्सेप्सन होइन, कसरी रिसिभ गरे मानिसहरूले, जनताहरूले, चर्चका सदस्यहरूले, त्यो त बुझाउन सकेन नि त।
पर्सेप्सन हो, हो।
हामीले बुझाउन सकेनौँ मिडियाबाट, चर्चले बुझाउन सकेन पुलपिटबाट, होइन?
अब चाहिँ मैले देखेको जो जो बुझ्न बाँकी हुनुहुन्छ साथीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एनसीएफले यस्तै एउटा प्रचार विभाग तयार गर्नु पर्यो कि जस्तोसुकै परिस्थितिमा पनि हामी सबै रूपमा समावेशी भएर अगाडि जान्छौँ र जनताको सेवा गर्ने हो। नेपाल र नेपालीको सेवा गर्छ एनसीएफले, नेपाली मण्डलीलाई सहयोग गर्छ र नेपाली मानिसहरू इसाई समाजलाई नै हेल्प गर्छ, तर अरूको सहयोग पनि लिन्छ, राज्यको स्रोतहरू पनि लिन्छ, सहयोग गर्छ। यो पुलिस आउनु भनेको राज्यको स्रोत प्रयोग गर्नु हो, त्यसरी जानुपर्छ।
राज्यको स्रोत साधन प्रयोग गर्नु त चर्चको लागि पनि गर्वको कुरा हो नि, हामी यही देशका नागरिक हौँ।
धेरै राम्रो कुरा हो नि। आज सेक्युरिटी प्रयोग गऱ्यौँ, भोलि अर्को ठाउँमा राज्यले भोलि चाहिँ ल तपाईँहरू राम्रोसँग गर्नुहुन्छ, एकाडेमी हल 50,000को सट्टा 25,000मा चलाउनुहोस्, तपाईँहरूलाई मिना भयो भने पनि राज्य आउन सक्छ नि। त्यो स्थिति हामीले तयार गर्ने हो। हामी कसरी छिर्दैछौँ, कसरी जाँदैछौँ भन्ने कुरा हो। त्यसमा सङ्कुचित भावना आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब आफ्नो आफ्नो व्यक्ति पर्सेप्सन हो नि, त्यही अनुसार हुनसक्छ।
त्यसरी निर्वाचन प्रक्रियामा गएर मतदान केन्द्र स्थापना गरेर मतपेटिका ब्यालेट बक्स बनाएर होइन, मतदाता नामावलीलाई भेरिफाई गरेर त्यो ठ्याक्कै त्यही निर्वाचनमा जे हुन्छ त्यही भयो।
त्यही नै भयो,
त्यसरी आफ्ना अगुवाहरू छान्दाखेरि त्यसो भए यसलाई अन्यथा लिनु हुँदैन, यो डेमोक्रेटिक प्र्याक्टिस हो, लोकतान्त्रिक देशमा यो हुनु त हाम्रो लागि गर्वको कुरा हो भनेर लिनु पऱ्यो होइन, यसमा हामी रिसाउनु पर्ने कुरा छैन।
हुँदैन हुँदैन। अरू अब हो, एकदम राम्रो कुरा। अब त एनसीएफले जुन एउटा नजिर स्थापना गरेको छ नि, हरेक मण्डलीमा हुनुपर्छ भन्छु म। नेतृत्व समावेशी हुनुपर्छ र नेतृत्वको अगुवाको पास्टरको सम्बन्धमा पनि चुनाव हुनुपर्ने आवश्यकता हुन्छ। विश्वासीहरूले भोट दिन पाउनु पर्यो। त्यो किसिमले आयो भने उहाँले गल्ती गर्नुहुन्न, उहाँको पारदर्शितामा चल्नुहुन्छ, उहाँले राम्रोसँग सबै विश्वासीहरूलाई एउटै धरातलमा हेरेर प्रार्थना गर्नुहुन्छ, आशीर्वाद बोल्नुहुन्छ, होइन, काखापाखा गर्नुहुन्न। त्यो किसिमको छाप पनि त जान सक्छ नि मण्डलीमा यसो हेर्दाखेरि त।
तपाईँले भनेको अहिले हामीलाई यो सामान्यतया एउटा एनसीएफ नेपालको निर्वाचन एउटा एनजिओले आफ्नो कार्य समितिका पदाधिकारीहरू चयन गर्दाखेरि गरेको एउटा आफ्नो विधान त गरेको लोकतान्त्रिक देशमा भएको प्र्याक्टिस विधानले दिएको, संविधानले, कानुन, देशको कानुनले दिएको अभ्यास गरे त हुने, अरू कुरा त केही पनि होइन।
त्यही हो, त्यही नै हो,
आफ्नो अगुवा छान्ने सर्वोत्कृष्ट विधि माध्यम अथवा प्र्याक्टिस भनेकै मतदान हो। मतदान बाहेक त अर्को विकल्प छैन।
मतदान नै हो, मतदान नै हो, मतदान
मतदानको विकल्प पनि मतदान हो कि अर्को छँदै छैन कि यो संसारमा कि त्यसै फेयर हुन्छ भन्ने हुन्छ।
मतदान नै हो, मतदान नै हो।
तर कतिपय अवस्थामा अहिले हेर्दाखेरि जसरी कतिपय अगुवाहरूको सामाजिक सञ्जालमा विरोध भएको थियो कि उहाँहरू क्यान्डिडेटको नाम लिन चाहन्न, तर उहाँहरूले पनि धेरै मत ल्याउनु भयो।
हजुर,
याद छ तपाईँलाई, नोटिस गर्नुभयो सामाजिक सञ्जालमा उहाँको निकै विरोध भएको थियो।
उहाँले जितिराख्नु भएको अवस्था मत चाहिँ धेरै ल्याउनु भएको छ। हजुर हजुर
केही अनलाइन मिडियामा, न्युज पोर्टलमा पनि उहाँको फोटोसहित उहाँ यस्तो गएको, विदेश गएको, यो गएको, ऊ गएको, के हो भन्ने कुरा आएको थियो।
हजुर
त अत्याधिक मत उहाँले ल्याउनु, उहाँको नामै भन्नुपर्छ मैले, किन डराउनु र होइन, कोषाध्यक्ष वीरबहादुर तामाङ, उहाँले यसपालिको निर्वाचनमा सबैभन्दा बढी अत्याधिक बहुमतले कोषाध्यक्षमा निर्वाचित हुनुभयो।
हजुर।
त्यो विरोध मात्र भएर हुँदैन रहेछ होइन,
यस्तो उहाँको व्यक्तित्व, उहाँको तरिका, काम गर्ने तौर तरिका, उहाँको सम्बन्ध विस्तार, उहाँको रिलेसन, उहाँको कस्तो किसिमको नीति उहाँले कसरी छाप पार्नुभएको छ अगुवाहरूमा, पास्टरहरूमा, त्यो कुरा नितान्त व्यक्तिगत कुरा हुनसक्छ र त्यो कारणले पनि उहाँलाई मन पराउने मानिसहरू पनि धेरै रहेछन् भन्ने कुरो मतदानले देखिहाल्यो होइन।
मतदानको त्यो मत परिणामले देखायो।
मतदान होइन, मत परिणाम देखायो। हामी आम निर्वाचन गत सालमा हेर्दाखेरि के अरे हाम्रो आम निर्वाचन भएको फागुन 21 को निर्वाचनमा हेर्दाखेरि यी पुरानो पार्टीहरू 1 2 3 मा आउन सक्छन्, चौथोमा जान सक्छ पार्टी भन्ने आङ्कलन धेरैले गरेको अवस्था थियो। तर जसलाई चौथो मानिएको थियो, चौथो मानिएको थियो ऊ फर्स्टमा आएर झन्डै दुई तिहाईमा गयो होइन।
त्यही थियो नि, धेरै अधिकांशको बुझाइ त्यही थियो, त्यो खालको पर्सेप्सन भन्ने दुई तिहाईको नजिकै।
त्यो चाहिँ हुनसक्छ किनभने लोकप्रियताका अब तरिकाहरू, विधिहरू, रणनीतिहरू सायद हाम्रो कोषाध्यक्षको राम्रो थियो होला, सबल थियो होला, त्यसरी बुझ्नुपर्छ हामीले।
महिला सहभागिता किन हुन सकेन? नेपालकै चर्चमा हेर्ने हो भने प्रायः एउटा ऱ्यान्डम एउटा सर्वे गर्ने हो भने पनि आकलन यहीँबाट हामीले एउटा सर्वे गर्ने, हामीले देखेको आधारमा गर्ने हो भने पनि प्रायः जसो नेपालका चर्चमा 60 देखि 70% महिलाहरूको सहभागिता छ, तर नेतृत्व तहमा महिलाहरू शून्य छन्।
हजुर, हो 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 छ 60-70 ठिकै भयो।
त्यसकै प्रभाव यहीँ देखियो एनसीएफको निर्वाचनमा। यस्तो पनि हुन्छ।
मैले 18 गते नै औँलाएको विषय यही हो।
एनसीएफको नेतृत्वले अथवा निर्वाचन समितिले खोइ भनेर प्रश्न गर्नुपर्ने होइन। जब मनोनयन दर्ताको दिन थियो, उहाँहरूले एक दिनको दिन समय तोक्नु भएको थियो, उक्त दिन त महिलाहरू पनि अनिवार्य है, 33% महिलाको सहभागिता अनिवार्य हुनुपर्छ भनेर निर्वाचन समितिले पनि त्यो ख्याल गर्नुपर्ने होइन।
हजुर, यहाँ चाहिँ एउटा ऊ छ,
यद्यपि अहिलेसम्म एनसीएफ नेपालको विधान पुरानै छ अरे, एमेन्डमेन्ट भएको छैन भनेर भन्ने सुने मैले।
पुरानै छ, भएको छैन, पुरानै छ, पुरानै छ। मैले पनि यसो हेर्ने मौका पाएको थिएँ, हेरेको छु मैले।
त्यसो विधानमा छ कि छैन यो कुरा, महिला सहभागिताको?
विधानमा स्पष्ट त्यति बोलिएको छैन, त्यो कारणले पनि हुनसक्छ। अर्को कुरा चाहिँ तपाईँले भनेको कुरा उठान गर्दाखेरि जुन निर्वाचन समिति कार्य समितिले एनसीएफको पुरानो कार्य समितिले बनाउनु भएको थियो, भङ्ग भएको निवर्तमान कार्य समिति भनौँ, र उहाँलाई ह्यान्डओभर गर्नुभयो सबै पद्धतिहरू अपनाउनुहोस् गर्नुहोस् भनेर, त्यो विधानमै स्पष्ट भयो, सञ्चालन समिति बनाउन सक्नेछ भनेर अगाडि छ। त्यो निर्वाचन समिति बनाउने बेलामा पनि यदि 7 जना साथीहरू हुनुहुन्छ भने 2 जना अथवा 3 जना महिला ल्याएको भए के हुन्थ्यो भन्ने मेरो प्रश्न हो कि।
महिला,
अनि उहाँहरूले देशव्यापी रूपमा पास्टरज्यू भनेर, पास्टरज्यू अब समावेशी रूपमा प्रतिनिधि पठाउँदाखेरि पनि एउटा पास्टर मण्डलीमा प्रार्थना गरेर बसेर एकजना अगुवा दिदीबहिनीलाई र अब चर्चको तर्फबाट तपाईँ जानुहोस् भने चिठी लेखेर पठाउनु भयो, काठमाडौँ आउनुहुन्थ्यो, मतदान गर्नुहुन्थ्यो, यहाँ 200-300 महिलाहरूको राम्रो चाहिँ उपस्थिति देखिन्थ्यो।
त्यो कुरा त निर्वाचन समितिले पहिल्यै निर्क्यौल गर्नुपर्ने थियो।
त्यो पनि हामीले गर्न सकेनौँ।
त्यसमा पनि के निर्वाचन समिति चुकेको हो?
त्यहाँ मेल मात्रै हुनुपर्छ भन्ने विधान छैन। निर्वाचन समितिमा पनि हुनु मेरो चाहिँ त्यो हो। म एउटा समावेशी चरित्रको मान्छे भएर भन्छु, म कसैलाई मन नपर्न सक्छ, त्यो स्वाभाविक कुरा हो। तर निर्वाचन कमिटीमा पनि एटलिस्ट 2 जना दिदीबहिनी हुनुभएको भए, एकजना मात्रै हुनुभएको भएदेखि अलिकति सजिलो काम गर्न सहज हुन्थ्यो।
एकजना पनि महिला छैन। राम्रो सन्देश जान्थ्यो, इन्क्लुसिभ हुन सक्थ्यो।
हो,
हामी त चर्चमा त पास्टरहरूले त ओहो अधिकारको कुरा गर्छौँ, समावेशीको कुरा गर्छौँ, होइन, लोकतन्त्रको कुरा गर्छौँ, डेमोक्रेसीको कुरा गर्छौँ।
हजुर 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 हजुर, होइन, हो,
तर अहिलेको निर्वाचनको मत परिणाम हेर्दाखेरि अथवा क्यान्डिडेट हेर्दाखेरि जो निर्वाचित भएर आउनुभयो त्यहाँ त महिलाको शून्य सहभागिता भनेको 70 देखि 80% नेपालका चर्चहरूमा महिलाको सहभागिता बढी छ सहभागिताको हिसाबले हेर्ने हो भने, तर नेतृत्व तहमा शून्य भयो।
हजुर छ। र प्रार्थना गर्ने र पास्टरहरूलाई लिडरलाई नेतृत्व तहलाई उत्साह दिने, प्रार्थना गर्ने फेरि महिलाहरू नै, हरेक चर्चको महिलाहरू नै हुन्छ।
यो त राम्रो नजिर भएन नि त, नजिर बसेन नि त राम्रो नजिर।
मैले देखेँ त्यो गर्नुपर्छ।
त्यही महिलाहरूलाई प्रार्थना र भोट ब्याङ्कको रूपमा त प्रयोग गर्ने,
उहाँ चाहिँ शक्तिशाली प्रार्थना उहाँहरूले गरेको कारणले, श्रीमतीले घरमा शक्तिशाली प्रार्थना गरेर रहेको कारणले पास्टर सफल, मेल पास्टर सफल हुनुभएको छ। वास्तवमा यो लेखेर पनि दिन सक्छु म, धेरै कुराहरू छ। आन्तरिक रूपमा रोएर प्रार्थना गरेर आएका प्रश्नहरूलाई समाधान गर्दै अनि चिरफार गर्दै अगाडि बस्नु छ।
तर नेतृत्व तहमा ल्याउँदैनन् कहिले पनि।
तर उहाँहरूले जसले चाहिँ गर्नुहुन्थ्यो, अरू संस्थामा त्यस्तै, अरूमा त्यस्तै, जहाँ पनि छ त्यस्तै छ।
यो एनसीएफ नेपालको मात्रै कुरा गरे होइन कि केपीजी, मैले यो त जहाँ पनि हेर्न सक्छौँ कि महिलाको सहभागिता लिडरसिपमा शून्य छ, लगभग शून्य।
हजुर हजुर, हो, याद आयो 20-22 वर्ष अगाडि एकजना महिलाले, अलिकति सशक्त महिलाले एउटा पत्र पत्रिकामा केही लेखिदिनु भएको थियो, महिलाको सशक्त सहभागिता चाहिन्छ मण्डलीमा भनेर।
ठुलो
उहाँलाई चर्चले कारवाही गरेको थाहा छ मलाई।
चर्चले कारवाही नै गर्यो।
उहाँ त्यो चर्च छोडेर अर्को संस्था चर्च खडा गरेर सेवा गर्नुभयो, त्यो पनि मलाई थाहा छ। अनि यस्तो किसिमको कुराहरू चाहिँ हामीले हटाउनुपर्छ।
यो अहिलेको यो ठिक छ, हामी 20 वर्ष 50 वर्ष, यद्यपि 66 वर्ष लामो इतिहास छ एनसीएफ नेपालको, आजभन्दा 50 वर्ष 30 वर्ष 20 वर्ष अगाडि कुरा गरेको छैन कि मैले, त्यो कुरा अहिले सुहाउँदैन होला।
हजुर हजुर हजुर, हो
तर अहिले यो इन्क्लुसिभ लोकतान्त्रिक 72 साल पछाडि संविधान त देश धर्मनिरपेक्ष गणतन्त्र लोकतान्त्रिक गणतन्त्र देश भइसके पछाडि, सङ्घीयतामा देश गइसके पछाडि त सङ्घीयता लोकतन्त्रको एउटा मुख्य अर्को सुन्दर वस्तु भनेको, सुन्दर चिज भनेको त समावेशी पनि हो नि, समावेशी नै भएन।
हो, इन्क्लुजन नै हो, सबै वर्ग
यो कुरा त चर्चले उदाहरण दिनुपर्ने थियो कि संसारलाई, जस्तो लाग्छ है मलाई।
अनि मात्रै सरकारले चर्चलाई स्याबास चर्च भनेर मान्यता दिन्थ्यो। हामी त्यो गर्न सकेका छैनौँ।
त्यसो भए यो निवर्तमान समितिको होइन, त्यसो निर्वाचन समितिले यसमा ख्याल नगरेको, निर्वाचन समितिले जान्छ यो यसको जिम्मेवार, यसको जवाबदेही को हुनुपर्थ्यो?
यसको वास्तवमा उहाँहरूले अलिकति वाइजली दुईजना दिदीबहिनी पनि समेटौँ भनेर जान सक्नुहुन्थ्यो, त्यति मात्र सक्थ्यो एकदम, त्यहीँबाट सुरुवात हुन्थ्यो।
निर्वाचन समिति जान सक्थ्यो होइन।
अनि त्यसपछि क्षेत्र क्षेत्रमा, प्रदेश प्रदेशमा पास्टर गुरुबाहरूले अथवा संयोजकहरूले चाहिँ एटलिस्ट चर्चबाट हामी नजाउँ, बरु तेस्रो उसमा वरीयता क्रममा तेस्रोमा भए पनि दिदीबहिनीलाई पठाउँ, यसरी गरौँ भन्न सक्नुहुन्थ्यो। त्यो वास्तवमा
तर मतदान खसाल्ने दिनमा चाहिँ महिलाहरू हुनुहुन्थ्यो है, फेरि महिलाहरू नभए होइन, महिलाहरू थियो केही, त्यही पनि एकदम न्यून।
केही महिला हुनुहुन्थ्यो। त्यो कारणले वरिपरिको मण्डलीबाट चिठी लिएर आउनुभएको मेरो अगाडि हुनुभएको महिलाले पनि देखाउनु भएको थियो, मेरो पास्टर बुवा भ्याउनु भएन, म चाहिँ अगुवा हो, मलाई मतदान गर्न नै चिठी लिएर पठाउनु भएको छ भन्नु मलाई खुसी लाग्यो त्यहाँनिर।
मलाई पठाउनु
अनि मैले उहाँलाई प्रायोरिटी पनि दिएँ त्यहाँ चाहिँ, तपाईँ अगाडि बढ्नुहोस्, यो राम्रो कुरा भयो होइन। यस्तै सबै पास्टरहरूले एटलिस्ट 30% पास्टरहरूले देशमा गरिदिएको भए आज राम्रो हुन्थ्यो, उदाहरण बन्थ्यो एनसीएफ भने मैले।
केपीज्यू, हामीले महिलालाई त्यो नेतृत्व तहमा, अघि तपाईँले भन्नुभयो महिला समावेशीको आवाज उठाउने पक्षको व्यक्ति म हुँ भनेर भन्नुभयो तपाईँले होइन, अथवा इन्क्लुसिभ हुनुपर्छ भन्नुभयो, किन ल्याउन सक्दैन हाम्रो संस्थाहरूले, हाम्रो चर्चहरूले, हाम्रा सङ्घ संस्थाहरूले महिलाहरूको सहभागिता किन ल्याउन सक्दैन? चर्चमा त्यत्रो सहभागिता छ चर्चको, अधिकांश चर्चहरूले चर्चका चर्च नै ओगटेको छ सङ्ख्याका हिसाबले, तर नेतृत्व तहमा हाम्रो छैन, किन ल्याउन सक्दैनौँ?
धेरै छ, धेरै धेरै छ, 70% हो छैन।
के छ, किन, के अप्ठ्यारो के हुन्छ त्यसको?
यो चाहिँ हामीले अलिकति यो
के बिब्लिकल केही ऊ छ, बाइबलले के भन्छ?
यसमा बिब्लिकल केही पनि छैन र कोरिन्थीको पुस्तकबाट हेरेर त्यसको आधारमा राखेर महिलाहरू चुप लाग्नुहोस् भनेर चर्चले अहिले भन्न सक्ने अवस्था छैन, भन्नु पनि हुँदैन।
त्यो फरक प्रसङ्ग थियो, त्यो फरक प्रसङ्ग थियो।
अहिले हामी फरक प्रसङ्ग थियो, त्यो बेलाको प्रसङ्ग फरक थियो। अहिले चाहिँ को सक्नुहुन्छ सक्षम, मेल पनि सक्नुहुन्छ फिमेल पनि सक्नुहुन्छ भनेर ल्याउन सक्नुपर्छ क्या।
देशमा सुन्नुहोस्, देशमा प्रधानमन्त्री महिला हुनुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो, होइन, सिडिओ सभामुख महिला हुनुभयो, राष्ट्रपति महिला, अरे वाह, राष्ट्रपति महिला हुनुभयो, हेर्नुहोस् त, सिडिओ पनि महिला हुनुहुन्छ, प्रहरीको हाई लेभलमा पनि महिलाहरू हुनुहुन्छ, न्याय यो महिला हुनुहुन्छ।
अब हो, प्रधान न्यायाधीश हुनुभयो, हजुर, सभामुख भइसक्नुभयो होइन, राष्ट्रपति हुनुभयो, ल हेर्नुहोस् न, देशले छलाङ मारिरहेछ, हामी पुरानै तरिकामा छौँ। हुनुहुन्छ। कतिजना हामीले शिक्षा अधिकारी के अरे सिडिओहरू सुन्यौँ, कति सचिवहरू महिला हुनुभएको छ अहिले होइन, सचिवहरू पदोन्नति भएको छ, पर्फर्मेन्सको आधारमा। सूचना अधिकारीहरू कति अफिसमा जान्छु म, सरकारी अफिसमा जाँदा सूचना अधिकारी महिला दिदीबहिनीलाई राखिएको छ,
पुरुषको तुलनामा त कार्य सम्पादनमा, इमान्दारितामा त, जवाफदेहितामा त महिला अगाडि छन् नि, होइन?
एकदम अगाडि छन्।
त्यसमा त कुनै प्रश्नै छैन।
त्यसकारण चाहिँ उहाँलाई अगाडि बढाउनुपर्छ,
तर चर्चमा किन हामीले त्यो प्रार्थना मात्रै महिलाहरूलाई सीमित गऱ्यौँ? ठिक छ, प्रार्थनाको त विकल्प छैन, प्रार्थना गर्नै पर्छ।
त्यो पनि छैन। हजुर हजुर
प्रार्थना त क्रिस्चियन जीवनको एउटा त्यो त श्वास प्रश्वास नै हो, त्यसमा कुनै प्रश्न छैन।
हजुर, हो हो,
तर महिलाहरूलाई नेतृत्व तहमा किन ल्याउन सक्दैन चर्चले? जस्तो हेर्नुहोस्, तपाईँ पनि महागुठीमा हुनुहुन्छ, त्यहाँ पनि महिलाको सहभागिता सम्भवतः शून्य छ, भइहाले पनि 1-2% मात्रै होला।
छ, केही छ।
एनसिएसमा हेर्नुहोस्, एनसिएसको निवर्तमान कमिटी हेर्नुहोस् न, जो अब किरण दासजी अहिले आउनु भएको छ, उहाँकोमा त नेतृत्व उहाँको गल्ती त होइन त्यो अहिले पुरा।
एनसिएफ एनसिएस,
त्यस पछाडि हाम्रो हनुक दाजु जो अब अध्यक्ष हुनुहुन्थ्यो निवर्तमान कार्य समिति एनसिएफ, त्यहाँ हेर्नुहोस् न महिला कोही पनि थिएन।
हजुर हजुर,
एनसिएसमा नेपाल क्रिस्चियन समाजमा हेर्नुहोस्, त्यहाँ पनि महिलाको एक्जिक्युटिभ बोर्डमा महिलाहरू छैनन्, सम्भवतः छैनन्, होइन?
सम्भव त्यही लिगेसी नै क्यारी अन भएको हो कि जस्तो लाग्छ मलाई।
के हो यस्तो? यस्तो हामीले के, हाम्रो लिडरसिपले के, नेतृत्वले के सिकाउँदैछ, हाम्रो पास्टरले के सिकाउँदैछन् चर्चमा, उहाँहरूले के सिक्ने?
वास्तवमा सिकाउनु पर्ने चर्चमा
चर्चमा त छोडिदिनु, चर्चमा त अधिकांश पास्टर नै पुरुष नै हुनुपर्छ भन्ने त्यो खालको परम्परा राइट, त्यो खालको कल्चर, ब्याड कल्चर अहिले पनि छ।
परम्परा नै बसेको छ, परम्परा नै हो छ।
यसमा पनि आफ्नो यो साम्प्रदायिक हिसाबले कसैले महिला हुनै पाउँदैन भन्छन्, ल्याउँदैनन्, प्रार्थनामा त सीमित राख्छन्, वचन बोल्न दिँदैन, आफ्नो चर्चको सम्प्रदायको कुरा छ।
हजुर,
कसैले होइन इन्क्लुसिभ हुनुपर्छ, समावेशी हुनुपर्छ, महिला पुरुष बराबरै हुनु परमेश्वरको नजरमा, पुरुषले गर्ने जति महिलाले पनि गर्न सक्छ भन्ने त्यो खालको टिचिङ पनि, त्यो खालको स्कुलिङ पनि छ चर्चमा।
छ छ। अलिकति हामी एउटा फराकिलो दायरामा छिर्नलाई हिचकिचाउँछौँ कि जस्तो लाग्छ। सायद कतिपय कुराहरू म पनि त्यस्तो होला। हामीलाई जुन समाजले जे कुराहरू अग्रजहरूले विरासतको रूपमा थाहा दिनुभयो त्यही कुरा हामीले लिएर दौडिराखेका छौँ कि जस्तो लाग्छ। त्यही भएर देशमा जसरी फागुन 21 पट्टि चेन्ज आयो त्यस्तै चेन्ज चाहिँ मण्डलीले खोजेको छ अहिले।
त्यसको सानो एउटा उदाहरण अहिलेको निर्वाचन पनि हो नि, होइन?
सानो उदाहरण हो।
किरणजीको नेतृत्वलाई स्वीकार गर्दै उनलाई त अब 38 मतान्तरले उहाँलाई विजय बनाइदियो नि।
हजुर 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 हजुर, हो हो हो,
मैले चाहिँ त्यसरी हेरेको छु है, मेरो अब्जर्भेसन त्यस्तो छ। त्यसको केही प्रभाव अब एनसिएफको निर्वाचनबाट यो कार्यकारिणी समितिमा जतिजना आउनुभयो प्राय प्राय नौला अनुहार हुनुहुन्छ, होइन?
हजुर हजुर, बाहेक हो, त्यस्तै देखिन्छ।
कोषाध्यक्ष बाहेक सबै नौलो होइन त? कोषाध्यक्ष एकजना मात्रै, पहिला उहाँ सचिव हुनुहुन्थ्यो, निर्वर्तमान सचिव हुनुहुन्थ्यो, अहिले कोषाध्यक्षमा निर्वाचित भएर आउनु, त्यसबाहेक सम्पूर्ण पदाधिकारीहरू के हुनुहुन्छ, सबै नयाँ हुनुहुन्छ।
हो, हजुर हजुर।
भनेपछि यो त सुरुवात भयो नि।
सुरुवात भएर अब नयाँ पदाधिकारीले एनसिएफको कार्यसमितिले नयाँ भिजन दृष्टिकोण लिएर आउनुपर्छ। विधानलाई अलि फराकिलो बनाएर संस्थाको अगाडि बढाउनुपर्छ र देशव्यापी रूपमा एउटा एनसिएफ भनेको सबै मण्डलीको छाता सङ्गठन, यसमा सम्प्रदाय छैन, यसमा विभेद छैन, यसमा कुनै कुराहरूको चाहिँ लेखाजोखा हुँदैन। तर मण्डली जहाँ छ नेपाली मण्डलीको सुरक्षाको लागि, राष्ट्रिय पहिचानको लागि हामी बोकेर मण्डलीलाई अब नेपालमा नेतृत्व गर्छौँ भनेर एनसिएफ अगाडि आउनुपर्छ र त्यो नेतृत्व एनसिएफले पाएको छ अहिले। त्यसकारण चाहिँ अब नेतृत्वलाई म यही सुझाव दिन चाहन्छु, अगाडि बढ्नुहोस्, हामी नेपाली मण्डली सबै मण्डलीहरूले साथ दिन तयार छन्, त्यसरी जानु पर्यो।
किरणजीले त पहिलो दिन हामीले पनि उहाँलाई त्यो भिडियो बाइट्स लिँदाखेरि 3वटा प्रायोरिटी तपाईँको के छ अब तपाईँ निर्वाचित भइसके पछाडि भनेर सोद्धाखेरि पहिलो कुरा उहाँले विधान संशोधन गरेर अगाडि बढ्ने भन्नुभएको छ।
राइट,
हुन त त्यही गर्नुपर्ने त्यही हो नि त, विधानले दिएन भने त कार्य सम्पादन गरेर सम्भव भएन,
गर्नुपर्ने त्यही हो, गर्नुपर्ने त्यही हो। त्यो जुन सङ्कुचन छ त्यो सङ्कुचनको दायरालाई फराकिलो बनाउनुपर्छ उहाँले, अनि त्यसरी जान सुरु गर्नु एकदम पर्यो।
त्यसको लागि विधान संशोधन गर्नु पर्यो।
त्यसको लागि त के कस्तो प्रक्रिया छ त्यही अनुसार अगाडि बढ्नु पर्यो विधान त। त्यसरी जान सक्नुभयो भने उहाँको नेतृत्वमा 3 वर्षमा एनसिएफले ठुलो काम देशमा गर्न सक्छ र मण्डलीलाई आश्वस्त गर्न सक्छ। यहाँ विभिन्न किसिमका अरू सङ्घ संस्थाहरू छन्, हामी पनि चर्चको, हामी पनि पास्टरको, यसको यो समितिमा छौँ, यो संस्था छ भनेर विभिन्न कुराहरू देखिन्छ नि। यो कुराहरूलाई समेटेर, सबैलाई समेटेर अगाडि बढ्ने र नेपालको इतिहासमा असल कुरा हुँदैछ र एनसिएफले चर्चको गहिरो अभिभावकत्व, राम्रो अभिभावकत्व स्वीकार गरेर लिँदैछ भनेर चाहिँ नेपाली मण्डलीलाई एउटा सम्प्रेषण गर्नु जरुरी छ अहिलेको देखिएको चाहिँ। त्यो चाहिँ गर्नुपर्छ अहिलेको नेतृत्व जस्तो लाग्छ मलाई।
अफियरमा तपाईँसँग कुरो भएको थियो केही दिन अगाडि पनि, 5वटा मेजर फ्याक्टर छन् निर्वाचन समितिले सुधार्नुपर्ने भन्नुभएको थियो। केही केही हामीले कुरा गऱ्यौँ कि अझै बाँकी छ?
हजुर, केही केही हामीले कभर गरिसकेका छौँ। हजुर, नेपाल सरकारमा राम्रो पहिचान दिने एनसिएफ जस्तो संस्था 66 वर्ष पुरानो हो भनेर सरकारको हरेक तहमा चाहिँ हामीले पहिचान दिने र नेपाली मण्डलीलाई इसाई विश्वासलाई अगाडि बढाउने संस्था हो यो।
अरू के छ बाँकी?
त्यसकारण तपाईँहरूले अपनत्व लिइदिनुहोस् र तपाईँले पहिचान दिनुहोस् भनेर जाने एउटा पैरवीको कुरा रह्यो सरकारी क्षेत्रमा।
त्यसरी त सरकारमा गएर कहाँ हुन्छ, एउटा एनजिओले त्यसरी कसरी जान्छ?
त्यो होइन होइन, त्यो होइन, मैले भन्न खोजेको चाहिँ
त्यो त एनजिओले जानै मिल्दैन नि। हो, त्यसैमा चाहिँ अब तपाईँको जवाफ दिनु होला।
हो हो हो
मैले जोड्न खोजेको तपाईँ गुठीमा पनि हुनुहुन्छ होइन, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पनि पहिलेदेखि नजिकबाट निहाल्नु भएको छ। सम्भवतः तपाईँ एनसिएसमा पनि हुनुहुन्छ, नेपाल क्रिस्चियन समाजमा हुनुहुन्न, तर एनसिएसका एक्टिभिटिजहरूलाई, कार्य सम्पादनलाई तपाईँ नजिकबाट निहाल्नु भएको छ।
छैन, छैन, छैन,
तपाईँले अब्जर्भेसन पनि गरिराख्नु भएको छ, सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ, त्यो क्षमता राख्नुहुन्छ तपाईँले। यो काम त एनसिएसले गर्ने हो होइन? यद्यपि एनसिएस पनि एनजिओको रूपमा दर्ता छ, मलाई लाग्छ मेरो आफ्नो विवेक मैले जाने अनुसार, मलाई सेन्स भए अनुसार यो काम चाहिँ एनजिओले गर्न मिल्दैन।
हो, हो,
विधान त यस्तो काम पैरवी गर्ने, सरकारलाई आवाज उठाउने, आफ्ना कुराहरू राख्ने, डेलिगेसन लिएर जाने, यो भयो यहाँ हाम्रा कुराहरू एड्रेस गर्नको लागि यहाँ जाने भनेको महासङ्घ नै हो। महासङ्घले यो काम गर्न सक्थ्यो। महासङ्घ अहिले आफै केही अर्कै अवस्थामा छ।
अर्कै अवस्थामा छ। तर एनसिएफले मैले भन्न खोजेको एउटा चाहिँ यस्तो चाहिँ सरकारसँग समन्वयकारी भूमिका गर्ने भन्ने उद्देश्य राखेर जान सक्छ भनेको मैले चाहिँ वडादेखि लिएर जान सक्छ समन्वयकारी।
अरू अरू सुधार गर्नुपर्ने पक्ष
अर्को चाहिँ अलिक यहाँभित्र पनि समावेशीकरणको कुरा आइहाल्यो, त्यो हुनुपर्छ।
होइन। मैले त अघि निर्वाचन समितिको सुधार गर्नुपर्ने पक्ष भन्ने भनेको थिएँ तपाईँलाई। हामीले एनसिएस समग्र एनसिएफको कुरा गऱ्यौँ।
हजुर हजुर हजुर।
तपाईँले दिन खोज्नुभएको पाँचवटा सुधारको पक्ष, कमजोरी पक्ष, होइन नयाँ कार्य समितिको कुरा गर्नुभयो।
एनसिएस अहिलेको नयाँ कार्य समिति, नयाँ कार्य समितिको कुरा गरेको मैले। विधान त जानु पऱ्यो, त्यसपछि नेपाली मण्डली कहाँ छन् कसो छन् अलिकति डाटामा यसो जान अगाडि जाँदाखेरि राम्रो हुन्छ। डाटा त एनसिएसले पनि लिएको हो पहिला होइन, विभिन्न कुराहरूबाट, तर यो कस्तो डाटा आयो के आयो त्यो खासै त्यति धेरै उसमा छैन। तर पनि एनसिएफले आफ्नो तरिकाले एउटा राम्रो टिम बनाएर विभागहरू खडा गरेर जान सक्छ, किनभने यो चर्चहरूलाई समेटेर जाने कुरा चाहिँ एनसिएसले गर्नुपर्छ र उसका सदस्य भनेको मण्डली नै हुन्।
अहिलेको नवनिर्वाचित अध्यक्ष किरण कुमार परियार दास, उहाँसँग नजिक रहेर काम गर्नुभएको छ गुठीमा है, साथी पनि हुनुहुन्छ।
मेरो नजिकको मित्र हुनुहुन्छ, हो,
एनसिएफको नेतृत्वमा आइसके पछाडि, चेयरम्यानसिपमा आइसके पछाडि कस्तो खालको अपेक्षा तपाईँले गर्नुभएको छ र कतिसम्म उहाँले गर्न सक्नुहुन्छ, के के कुरामा उहाँले कम्प्रोमाइज गर्न सक्नुहुन्न? जस्तो पहिला पनि के एकचोटि एनसिएस र एनसिएफ चाहिँ एनसिएसमा गाभिनुपर्छ भन्ने एउटा हल्ला चलिराखेको थियो।
चलिरहेको थियो,
त्यो बारेमा कसरत पनि भइराखेको थियो कि एनसिएसका पदाधिकारीहरू एनसिएफको पदाधिकारीहरू बिच।
हो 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 हो,
मैले त्यही बिचमा किरण दाईसँग उहाँको विचार मन परेर मैले उहाँसँग संवाद एउटा इन्टरभ्यू गरेको थिएँ, भिडियो इन्टरभ्यू।
हजुर हजुर,
उहाँले प्रष्ट भन्नुभएको थियो, मलाई अहिले पनि याद छ, त्यो हामीसँग सेभ छ, हामी युट्युब च्यानलमै छ त्यो भिडियो, हाम्रै च्यानलमा। यो एनसिएफ पुरानो संस्था हो, चर्चहरूको एउटा छाता सङ्गति मात्र होइन, यो हाम्रो नेपाली चर्चहरूको एउटा गौरव हो। यसलाई हामीले मास्नु हुँदैन, यसको इतिहास मासिनु हुँदैन, मेट्नु हुँदैन, यो कुनै हालतमा म चाहिँ दिन्न भन्नुभएको थियो उहाँले, त्यसरी उभिनु भएको थियो कि।
हुँदैन, मेट्नु हुँदैन, सही, हजुर हजुर,
फलस्वरूप एनसिएसमा एनसिएफ गाभिएन। मलाई पनि के लाग्थ्यो भने यो चाहिँ ठुलो मिस्टेक हुन्छ, यो गर्नै हुँदैन। एनसिएफले यो विषयमा सोच्नै अब कार्यान्वयनमा अगाडि जानु त टाढो कुरा भयो, सोच्नै हुँदैन हुनुहुन्न भन्ने लाग्थ्यो मेरो आफ्नो विचारमा कि। उहाँले पनि ठ्याक्कै त्यही विचारलाई उहाँले ल्याउनु भएको थियो कि मिडिया मार्फत।
हो।
तपाईँले कसरी हेर्नु भएको छ उहाँको कार्य सम्पादन, कति क्षमतावान व्यक्तित्व नजिकबाट काम गर्नुभएको छ, 3 वर्षमा उहाँले के कस्ता खालको परिवर्तन ल्याउन सक्नुहुन्छ एनसिएफ नेपालमा?
मैले हेर्दाखेरि अब उहाँको व्यक्तित्व र उहाँको काम गर्ने शैली, व्यवस्थापनको शैली चाहिँ राम्रो देखेको छु मैले अहिलेसम्म। उहाँले जुन प्रकारले बोल्नुहुन्छ, समावेशीका भाषाहरू बोल्नुहुन्छ, समेट्नुपर्छ सबैलाई भन्नुहुन्छ र त्यो किसिमले अगाडि बढेको देख्दाखेरि अब पहिलो वर्ष त पोलिसी मेकिङ र अलिकति फ्रेममा जानु नै टाइम लाग्छ उहाँलाई। र अर्को कुरा जुन कार्य समितिमा हुनुहुन्छ अन्य सदस्यहरू, पदाधिकारीहरू, उहाँहरूलाई नै उहाँको दृष्टिकोण बुझाउनु पर्छ र त्यो बुझाउनु टाइम लाग्छ मैले देख्दाखेरि। जब त्यो बुझाएर एकाकार भइसकेपछि अब यसरी जाउँ भन्ने कुराहरू चाहिँ हुनसक्छ र त्यो क्षमता उहाँभित्र छ। र यो काम गर्दै गर्दा गर्ने सिलसिलामा केही साथीहरू पनि उहाँले सल्लाहकार लिएर राम्रोसँग अगाडि बढ्दा राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छु, किनभने एक्लै व्यक्तिले धेरै कुरा सोच्न सक्दैन। त्यस कारण चाहिँ हुनुपर्छ।
एनसिएफमा त पहिलेदेखि सल्लाहकारहरू हुनुहुन्छ नि, सल्लाहकार राख्नु नौलो कुरा होइन, अब चाहिँ नयाँ राख्नुपर्छ भन्ने हो,
अब चाहिँ अलिकति चेन्जलाई अपनत्व गर्ने किसिमको र अगाडि बढ्ने एउटा दृष्टिकोण बनाउनु त्यो चाहिँ हुनुपर्छ, त्यो चाहिँ हुनुपर्छ, त्यो चाहिँ गर्नुपर्छ।
त्यो त हुनै पर्यो नि। त्यस्तै पुरानो नयाँ नेतृत्व आएर पुरानो सेटमै काम गर्ने हो भने त त्यो त नयाँ होइन, त्यसमा त के फरक ल्याउन सकिन्छ?
र अलिकति मल्टी डाइमेन्सनल वेमा एनसिएफलाई लाने हो भने केही चेन्ज गर्नु जरुरी छ। र 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षको यो अलिकति रेखा कोरेर एउटा काम गर्न सकिन्छ, दुईवटा काम गर्न सकिन्छ भन्ने किसिमले अब स्टेप बाई स्टेप चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई एनसिएफ अब। र अफिसमा अब जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो दायित्व पुरा गर्नुभएको छ। केही चेन्ज हामी पनि ल्याउनुपर्छ भनेर अफिसको कर्मचारीले पनि महासचिवदेखि लिएर उहाँले पनि त्यो सिक्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारण चाहिँ समग्र टिमलाई समन्वय गर्दै उहाँले लानुपर्ने ठुलो भूमिका छ र देशलाई एकाकार गर्ने र मण्डली चाहिँ मण्डलीको अभिभावक यो एनसिएफ हो है भनेर चाहिँ लानुपर्ने र आश्वस्त गर्नुपर्ने अवस्था छ।
एनसीएफ 1960को दशकमा स्थापना भयो। मैले अघि पनि भने यो एउटा स्थापनाका लागि स्थापना भएको कुनै एउटा संस्था मात्र होइन, यो त नेपालमा भएका समग्र चर्चहरूको एउटा अभिभावकत्व गर्ने अथवा अभिभावक नै हो, होइन?
हो, अभिभावक अभिभावक हो हो
नेपाली चर्चहरूको एउटा गर्व हो, एउटा गौरव हो।
हो हो
सबैले एनसीएफ भनेपछि सबैले चिन्छन् पनि।
हो,
तर 4000 चर्च सदस्यहरू छन् भनेर भनिन्छ पहिलेदेखि नै, यो खालको न्यारेटिभ हामीले सुन्यौँ।
हजुर हजुर।
तर निर्वाचनको मुखमै आएर चर्च नवीकरण गर्ने त 1105वटा मात्रै चर्चहरू भए, 3900 चर्चहरू कहाँ गए त्यसो भए?
अब यसमा चाहिँ कतिपय कुराहरू चर्चहरूले एनसिएफको एक्टिभिटिजलाई नजिकबाट ननिहालेको अथवा फ्रिक्वेन्टली भेटघाट नगरेको पनि हो कि जस्तो लाग्छ।
सरी, 3900 होइन, 2900 कहाँ गए त अरू चर्चहरू?
अब त्यो कतिपय चर्चहरू अब कोभिडको कारणले बन्द भएको अवस्था हुनसक्छ, देश जिल्ला जिल्लामा यसो देखिन्छ। कतिपय मर्ज भएको अवस्था र कतिपयले चाहिँ नि एनसिएफ पनि उस्तै रहेछ, एनसिएस पनि उस्तै रहेछ, उसमा जाउँ यता जाउँ उता जाउँ भनेर वास्ता नगरेको जस्तो लाग्छ मलाई चाहिँ। धेरै अरू सङ्घ संस्थाहरू जन्मिसकेपछि अनि त्यसपछि डाइभर्ट हुने कुरा त्यो पनि आएको देखिन्छ। त्यस कारण पनि एनसिएफको जुन पहिलाको डाटा थियो त्यो डाटा चाहिँ कमजोर कम हुनु गएको जस्तो लाग्छ मलाई। 1100 आउनु भनेको पनि एउटा उत्साह जस्तो लाग्छ मलाई। त्यो स्वाभाविक राम्रै राम्रै हो, त्यसलाई नराम्रो मान्न मिलेन।
राम्रै हो।
अब त्यो 11,000 चर्च छन् भने देशमा कमसेकम 7-8 हजार एनसिएफ जस्तो जेठो संस्थामा हुनुपर्ने भन्ने मेरो पनि त्यो मान्यता कन्सेप्ट थियो। तर एनसिएफले गरेका कार्यक्रमहरू कहाँ कहाँ पुगे कहाँ पुगेनन्, त्यसमा पहुँच कहाँ थियो कहाँ थिएन, त्यसमा चाहिँ भर पऱ्यो यो चाहिँ सदस्यता नवीकरण सम्बन्धी हेर्दा।
किरण कुमार दासजीको लागि अरू चुनौतीहरू के के हुन सक्छन् एनसिएफ नेपाललाई नेतृत्व प्रदान गरिरहँदाखेरि यो कार्यकालमा, उहाँको विधानले दिएको कार्यकाल समयावधिभित्र?
अब यसो हेर्दाखेरि 3 वर्ष कार्यकाल भनेको छोटो नै हो वास्तवमा। अब यो यति लामो संस्थामा 3 वर्ष कार्यकालमा एउटा विधि र मेकानिजम, एउटा पद्धति, एउटा व्यवस्थापनको पक्ष राम्रोसँग अगाडि बढाउनलाई यो समय पुग्छ र एउटा राम्रो तरिकाले मण्डलीहरूलाई समन्वय गर्दै जाने र समेट्ने गर्दै जाने, सातै प्रदेशमा राम्रोसँग सञ्जालहरू बनाउने र सङ्गठन निर्माण गर्ने, सङ्गठन विस्तारमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई हेर्दाखेरि पहिलो आवश्यकता चाहिँ उहाँको। र अर्को कुरा चाहिँ प्रदेश वाइज जानु पर्यो र नगर वाइज अब जिल्ला वाइज जाने कुरा पनि छ होइन, त्यो कुराहरू पनि गर्नु पर्यो।
भनेको प्रदेश वाइज जिल्ला,
र अर्को कुरा चाहिँ विधानले दिनु पर्यो।
त्यो त विधानले दिनु पऱ्यो नि, होइन? फेरि विधान संशोधन गरेर जानु पऱ्यो।
विधानलाई त्यही भएर अलिकति दायरा, यसको शाखा यहाँ यहाँ जिल्ला जिल्लामा हुनेछ, प्रदेश प्रदेशमा हुनेछ भन्ने किसिमले राखिदियो भने त सिद्धियो होइन। पहिलाको विधान छ त्यसलाई अलिकति उहाँले विधान संशोधन गर्नै एक्सर्साइज धेरै गर्नुपर्छ। त्यो गरिसकेपछि जहाँ दर्ता भएको छ संस्था उसले नि स्वीकार गरिदिनु पऱ्यो, एमेन्डमेन्ट गर्नु पऱ्यो, विधानमा संशोधन गर्न तयार हुनु पऱ्यो। त्यो गरेर आइसकेपछि अनि त्यसपछि सञ्जाल बनाउने कुरा, अगाडि बनाउने कुरा, टेक्निकल टिमहरू बनाउने कुरा, युवा फाँटलाई अलिकति परिमार्जन गर्ने कुरा, लाने अगाडि लाने कुरा, दिदीबहिनीहरूको समावेशिता बढाउने कुरा ग्रासरुट लेभलबाटै गर्नुपर्छ। त्यो भइसकेपछि अनि केन्द्रमा त्यो झल्किन्छ, त्यो चाहिँ गर्नुपर्छ। र चुनौती भनेको अलिकति सम्प्रदायहरू भएर मण्डलीहरू नेपालमा धेरै भएको देखिन्छ, त्यो सम्प्रदायभन्दा पनि माथि उठेर डिनोमिनेसनलाई अलिकति उ गर्दै समेट्दै सबैलाई पनि गर्दै गयो भने एनसिएफको राम्रै छ जस्तो लाग्छ। बाधक चाहिँ कोही पनि छैन जस्तो लाग्छ वास्तवमा हेर्दाखेरि।
जस्तो केही टेक्निकल कुराहरू सुधार्नुपर्ने मैले पनि हेर्दाखेरि लामो समयदेखि मैले पनि त्यहाँ नेतृत्वमा प्रश्न गरिराखेको हो।
हो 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 छ छ
जस्तो युवा विभाग छ, युथ काउन्सिल के भन्छ होइन, अनि महिला काउन्सिल पनि छ होइन एनसिएफमा। यो विधानमा नभएको कुरा त्यहाँ युवा विभाग कसरी भयो? एउटा प्रश्न।
हो, त्यो कुराहरूलाई नि गर्नु पर्यो।
अर्को कुरा, नेपालको संवैधानिक निकाय बाहेक अरू कसैले पनि आयोग लेख्न, राख्न र दर्ता गर्न पाउने नेपालमा कानुनै छैन।
छैन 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 छैन, त्यो चाहिँ कसरी गर्ने भन्ने थाहा छैन।
कसरी भयो? मलाई लाग्छ किरणजीको नेतृत्वमा यी कुराहरू पनि उहाँले सुधार गर्ने, भने विधानले के दिन्छ र देशको कानुनले के दिन्छ त्यसलाई नबाजिने गरी, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने गरी त्यो संस्था विधानले दिएको लाइनमा मात्रै अगाडि गएर जानु पर्ला जस्तो लाग्छ।
नबाजिने गरी संस्थाको विधान अनुसार नियमन गर्नुपर्छ। त्यो चाहिँ हो। हाम्रो नेपालको संविधान होइन, हो
यद्यपि लामो समयदेखि त्यहाँ युवा विभाग छ, एनसिएफ युथ कमिसन, कमिसन भन्ने शब्द मलाई ज्ञान भए अनुसार गैर सरकारी संस्थाहरू राख्न पाउँदैन, प्राइभेटले राख्न पाउँदैन, सब संवैधानिक निकाय बाहेक, संवैधानिक आयोग बाहेक अरू कसैले राख्नै पाउँदैन।
हजुर, छैन छैन छैन, राख्नु पाउँदैन पाउँदैन, अरूलाई अधिकार छैन। हो,
यो आयोग भन्ने शब्द राख्नै मिल्दैन। कि कसरी भयो, कसरी भयो?
आयोग त मिल्दैन, आयोग विभाग मिल्छ, आयोग मिल्दैन, विभाग मिल्छ, शाखा विभाग भन्ने मिल्छ।
विभाग मिल्छ, राइट, विभाग मिल्छ, तर राख्न मिल्दैन। हजुर, यसमा सुधार गर्नुपर्ने पक्ष कति देख्नुहुन्छ?
यसमा त्यो उल्लेख भएको छ भने त्यसलाई एक्सन लिनुहुन्छ जस्तो लाग्छ मलाई, एक्सन लिनुहुन्छ जस्तो लाग्छ।
यसमा उहाँले एक्सन लिनु होला, सुधार्नु होला किरणजीले?
किनभने आयोग गठन गर्ने कुनै पनि एनजिओलाई अधिकार हुँदैन, त्यस्तो हुँदैन।
कसरी भयो यो, कसरी काम गर्यो त्यसो भए?
शाखा निर्माण हुन्छ, शाखा कार्यालय हुन्छन्, सबै हुन्छ।
त्यसरी कसरी कार्य सम्पादन गरे उनीहरूले? कसरी कार्य सम्पादन, विधानले नदिएको कुरा एनसिएफले योभन्दा अगाडि कसरी गर्यो? यो त प्रश्न आयो नि त।
अब कतिपय कुराहरू त्यहाँ अब के हुँदैछ विधान, अब यो एनसिएफभित्र के के कुराहरू विगतमा भए गरेका छन् ती कुराहरूलाई उहाँले लेखाजोखा गर्नुहोला।
एसेसमेन्ट पार्ट रह्यो, एसेसमेन्ट पार्ट गर्न केही महिना अझै लाग्छ उहाँलाई। गरिसकेपछि अनि त्यसपछि चाहिँ यसरी जाउँ, हाम्रो एउटा फ्रेमवर्क तयार गर्नुहुन्छ र कार्य समितिको निर्णयले कतिपय कुराहरू हुन्छ, यसमा यसरी जाउँ यसरी जाउँ, एउटा चाहिँ महत्त्वपूर्ण कार्य समितिलाई अधिकार छ वास्तवमा विधान त उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि कतिपय कुरा साधारण सभा जानुपर्ने कुराहरू जानु पर्यो, विधान संशोधनदेखि लिएर अरू कुराहरू, अनि यो कुराहरू एमेन्डमेन्ट गर्ने कुराहरू विधानलाई अझ पुनः के अरे परिमार्जन गर्ने कुराहरू चाहिँ नि कानुनी त जानुपर्ने हुन्छ। उहाँले त्यो गर्नुहुन्छ जस्तो लाग्छ र उहाँले सरसल्लाह पनि लिन सुरु गर्नुभयो जस्तो लाग्छ।
सायद पहिलो एक्सन नै उहाँको यसमा रहनेछ, हुनुपर्छ होइन?
यो हुनुपर्छ। पहिलो तरिका जाने राजमार्ग भनेको विधान हो, त्यहीबाट जानुपर्छ।
विधानै हो, विधानमै अगाडि टेकेर अगाडि जानुपर्ने, विधान त भन्दा बाहिर जानु हुँदैन।
एकदम एकदम हुँदैन हुँदैन हुँदैन।
विधान त बाहिर जाने बित्तिकै फेरि त्यहाँ समस्या आउँछ, के अरे प्रश्न आउँछ, प्रश्न उठ्न सक्छ।
उहाँ एनसिएफको अध्यक्ष हो र अध्यक्षले बोल्दाखेरि अब विधान त बोल्नुपर्ने हुन्छ। म यो गर्छु, ऊ गर्छु, यसो गर्छु, उसो गर्छु भन्नै हुँदैन। त्यो भित्र रहेर अहिलेको विद्यमान विधान जुन छ त्यो अनुसार।
केबीजी, अर्को कुरा, आज तपाईँसँग यो प्रश्न गर्नु एकदमै यो जायज हो जस्तो लाग्छ मलाई, अलि अथेन्टिक हो जस्तो पनि लाग्छ मलाई होइन।
हजुर हजुर
तपाईँसँग अन्तर्वार्ताको लागि मैले टाइम स्केड्युल गरिसके पछाडि निवर्तमान अध्यक्षज्यू जब उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो केही महिना अगाडि, उहाँसँग संवाद गरेको छु, यही प्रश्न उहाँलाई पनि सोधेको छु।
हजुर हजुर हजुर
त्यस पछाडि जब उहाँले अब म उठ्छु अध्यक्षको लागि, म उम्मेदवारी मनोनयन दर्ता गर्छु भनेर किरणजी अगाडि आउनुभयो, त्यस बेला पनि उहाँसँग इन्टरभ्यू गर्ने मैले स्टुडियोमा बोलाएर उहाँलाई पनि त्यो प्रश्न गरेको छु।
हजुर
देवकुमारजी अर्को प्रत्याशी हुनुहुन्थ्यो उहाँ अध्यक्षको लागि, पछि उहाँले विथड्र गर्नुभयो, चेयरम्यानसिपको लागि नोमिनी हुनुहुन्थ्यो, उहाँलाई पनि यो प्रश्न गरिरहेको छु।
हजुर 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 राइट।
आज तपाईँलाई पनि प्रश्न गर्छु। एनसिएफ नेपाल सन् 1960को दशकमा स्थापना भयो, नेपालको पहिलो क्रिस्चियनहरूको एउटा छाता, साझा सङ्गठन, साझा सङ्गति, अभिभावक।
हजुर हो छाता अभिभावक।
तर के गुनासो सुनिन्छ भने नि, यो मेरो प्रश्न होइन, प्रतिनिधि प्रश्न, एनसिएफ चर्च अन्तर्गतका पास्टरहरूले भन्नुहुन्छ, जो जो एनसिएफ नेपालको नेतृत्व तहमा आयो, जो एक्जिक्युटिभ बोर्डमा जो आयो नि, त्यसले संस्था लिएर गयो आफ्नै गोजीमा।
हजुर हजुर
त्यहाँ रहन्जेलसम्म उसले त्यो दातासँग काम गर्यो, त्यस पछाडि उसको समयावधि सकिसके पछाडि 3 वर्ष 6 वर्ष, पहिलो काल, दोस्रो कार्यकाल, तेस्रो कार्यकाल, कति रहे मान्छेहरू त्यहाँ होइन। मैले यो सबैको हकमा भनेको छैन, यो प्रतिनिधि प्रश्न हो, जसले लिनुभएको छ गर्नुभएको छ उहाँलाई यो प्रश्न हो, नगरेकाहरूलाई यो प्रश्न होइन। जो जो चेयरम्यानसिपमा आउनु, अध्यक्ष, उपाध्यक्ष, महासचिव, एबिसिडी जो आउनुभयो, उहाँले सदस्यहरू, सचिव संस्था लिएर जानुभयो। अहिले उहाँहरूसँग त्यही संस्था छ, त्यही संस्थाले काम गरिराख्नु भएको छ।
हो
तर मूल घरमा के भयो त? त्यो जस्ताको तस्तै भयो। त्यहाँ हेर्नुहोस्, एनसिएफ नेपाल 1960को दशकमा स्थापना भएको उसको सम्पत्ति केन्द्रीय कार्यालय हेर्नुहोस्, उसको स्पेस हेर्नुहोस्, त्यहाँ जाने बाटो छैन, साँघुरो बाटो छ, त्यस्तै छ।
जस्तो पहिला थियो त्यस्तै छ, त्यस्तै छ,
तर त्यहाँबाट गएका पदाधिकारीहरूको, जसले संस्था लिएर जानुभएको छ, उहाँहरूको हेर्नुहोस्,
उज्यालो छ, धेरै उज्यालो भइसक्यो। सही।
उहाँहरूको कार्यालयमा कत्रा छन् घरहरू, त्यसमा मेरो प्रश्न होइन, त्यो चाहिँ मोटाउन सकेन। तर त्यहाँका पदाधिकारीहरू कसरी उनीहरूले संस्था लिएर राम्रो काम गर्न सके? यद्यपि उहाँहरूले समाजको लागि गर्नुभएको छ है, समुदायको लागि गर्नुभएको छ, उहाँले आफ्नो व्यक्तिगत फाइदाको लागि गर्नुभएको छैन होला, तर समाजको सामाजिक विकासको लागि गर्नुभएको छ, त्यो राम्रो कुरा हो। तर मुख्य मूल घर किन मोटाउन सकेन, किन त्यहाँ त्यसलाई फैलाउन सकिएन, कि फैलाउनु पर्थ्यो नि जसरी, त्यो किन फैलिन सकेन भन्ने प्रश्न छ।
हजुर,
ठिक प्रश्न गर्दैछु।
तपाईँले सही प्रश्न गर्नुभएको हो। र 19 गतेको जसरी मतदानको निर्णय भयो र हाम्रो किरणजी अध्यक्षमा ल अगाडि बढ्नुभयो, मतदान धेरै पास्टरहरूले मतदान गरेछन् र तपाईँ अगाडि बढ्नुभयो भन्ने मैले त्यसै शब्द प्रयोग गरेँ, जित्नुभयो भन्दिनँ म। अनि तपाईँलाई जिम्मेवारी बोझ बोकाइयो, पास्टरहरूले बोकाउनु भयो भनेर जब उहाँले सुन्नुभयो त्यसपछि उहाँले चाहिँ यो भन्नुभएको थियो, त्यो मिडियाहरूमा आइरहेको छ, यो जित हारभन्दा पनि हामी सँगै मिलेर काम गर्ने प्रक्रियामा छौँ र नेपाली मण्डलीले चाहिँ जितेको हो, नेपाली मण्डलीले र इसाई समाजको हो, यो मेरो व्यक्तिगत केही होइन भन्नुभयो। त्यो शब्दबाट मैले के बुझेँ भने उहाँले विगतका कुराहरूलाई क्रमभङ्गतामा ल्याउनुहुनेछ। मैले बुझेको त्यति नै हो। विगतमा जे भयो, अघि तपाईँले तफसिलको कुराहरू गर्नुभयो नि, ती कुराहरू फेरि नदोहोऱ्याउँ, तर त्यसबाट म माथि उठेर नेपाली मण्डलीको लागि केही गर्छु र तपाईँहरू सबै मण्डलीको, नेपाली मण्डलीको ऊ चाहिँ अवसर हो, काम गर्ने अवसर हो, तपाईँहरूसँगै म छु भनेर भन्नुभएको अवस्था भएको कारणले यसमा चाहिँ ब्रेक थ्रु हुन्छ जस्तो लाग्छ मलाई।
अर्को पाटो, जो अध्यक्षमा आउनुभयो, चेयरम्यानसिपमा आउनुभयो, उहाँकै छोरा अथवा उहाँकै चर्चकै कुनै युवाले त्यहाँको युवा विभाग, युवा कमिसन, युवा आयोग नेतृत्व गर्छ। विगतको अभ्यास, विगतको कल्चर त्यही छ। सबैको चेयरम्यानसिपमा होइन, केही केहीको चेयरम्यानसिपको उहाँको नेतृत्वमा त्यस्तो भएको छ।
हो,
त्यसबाट तपाईँ हामी सबै परिचित छौँ होइन, कोही अन्जान छैनौँ।
छौँ, छैन।
अनि यो कुरामा कति सुधार गर्नुपर्छ अहिले नयाँ नेतृत्वले?
यो नयाँ नेतृत्वले यसलाई त जेरो बनाउनुपर्छ भन्छु म। भ्रष्टाचारमा शून्य सहनशीलता भने जस्तै नातावाद, कृपावाद, आफन्त परिवारवाद सबै कुराहरूलाई शून्यमा राखेर काम गर्न सकियो भने एनसिएफले काँचुली फेर्नेछ।
तर त्यही कुरा नै दोहोरियो भने फेरि अब अर्को गाह्रो परिस्थिति आउन सक्छ।
नयाँ के भयो त, नयाँ के हुनेछ भन्ने कुरा त मतदाताहरू त 3 वर्षमा हेर्छन् नि, जसले मत दिनुभयो।
नै केही पनि छैन भन्ने फलानुले यसो गरे, उसले पनि यसो गरे, यसो गरे, यसो गरे भन्दै गर्दाखेरि त्यो घेर्ने मान्छेहरूलाई अलिकति टाढा राख्न सकियो भने नेतृत्वले बढी काम गर्न सक्छ र आफ्नो भएको एउटा क्यालिबरलाई अगाडि बढ्न सक्छ भन्ने सिद्धान्तमा म विश्वास गर्छु। घेर्ने मान्छेहरूलाई तर तपाईँ तल बस्नुहोस्, ठिक छ, तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुपर्ने हुन्छ।
मलाई लाग्छ यो कुरामा किरणजी, मैले पनि त्यो केही समय अगाडि निर्वाचन अगाडि उहाँसँग संवाद इन्टरभ्यू गर्दाखेरि उहाँले भन्नुभएको छ, म प्रष्ट छु यसमा, म नातावाद किरवादभन्दा बाहिर गएर विधान त अगाडि बढ्नेछु र समावेशी मेरो टिम हुनेछ, म त्यसरी एक्सन ओरिएन्टेड हुनेछु भनेर भन्नुभएको थियो।
हो, एकदमै हजुर हजुर।
चाहे त्यो गर्नुहुन्छ।
सायद त्यो उहाँकोमा हेर्दाखेरि सायद उहाँ समावेशी चरित्रको मान्छे हो, मानिस हो र नेतृत्व हो र त्यसै कारणले नै पास्टरहरूले उहाँले गर्न सक्नुहुन्छ भनेर बताउनु भएको अवस्था हो र त्यो एउटा विश्वासलाई उहाँले घातमा परिवर्तन गर्नुहुन्न जस्तो मलाई लाग्छ।
आजको संवादले पनि त्यो बल चाहिँ पुग्छ जस्तो लाग्छ उहाँको नेतृत्व तहलाई।
म चाहिँ उहाँसँग अलिकति बढी हाम्रो चिना परिचय धेरै वर्ष अगाडिको हो र उहाँको जुन स्वभाव छ, जुन नेतृत्व गर्ने, जुन इन्क्लुजन गर्ने, मान्छेहरूलाई गर्ने स्वभाव छ, त्यस कारण चाहिँ परिचित भएको हुनाले उहाँमा त्यस्तो गन्ध आउँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेसम्म त उहाँको लिडरसिपमा त कुनै प्रश्न छैन नि त, होइन?
छैन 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 छैन, त्यस्तो छैन र उहाँले चाहिँ सकभर सबैलाई समेटेर अगाडि बढौँ भन्ने किसिमको सोच भएको एउटा धारणा भएको व्यक्तित्व हो।
प्रश्न सार्वजनिक रूपमा कहीँ पनि उठाइएको देखिन्न।
कोही काखमा बस्न आउँछ भने तिमी किन काखमा बसेको, अलिक पर बस्नुहोस् भन्ने सक्ने खुबी भएको मान्छे हो उहाँ। उहाँले सिधै तल जा भन्नुहुन्न, तर तपाईँसँग एकछिनपछि म कुरा गरौँला, अहिले अलिकति उ छ, प्लिज भन्न सक्नुहुन्छ। त्यसरी जब प्लिजिङमा जान्छ मानिस, नेतृत्वले गर्नुपर्ने त्यही नै हो। त्यो चाहिँ क्वालिटी उहाँमा छ भन्छु म, त्यस भएर उहाँले सम्हाल्न सक्नुहुन्छ।
त्यसो भए यहाँ 3 वर्षको यो कार्यकालमा उहाँको लिडरसिपमा त्यो एउटा ठुलो परिवर्तन हामी एनसीएफ नेपालमा देख्नेछौँ, आशावादी हौँ, होइन?
हामीले आशा गरौँ र उहाँको लागि पछाडि हामी प्रार्थना गरौँ।
अघि तपाईँले भन्नुभएको थियो त्यो निर्वाचनको, यो आम निर्वाचनको, देशकै राष्ट्रिय निर्वाचनको हामीलाई धल्को दियो त्यो अस्तिको एनसीएफको निर्वाचनले भन्नुभयो। र मैले निर्वाचित भइसके पछाडि किरणजीसँग एउटा भिडियो बाइट्स पनि लिएँ, मैले छोटो संवाद गरेँ। उहाँले के भन्नुभएको छ भने एनजिओको निर्वाचन मात्र होइन, एनजिओ मात्र होइन एनसीएफ नेपाल, यो चर्चहरूको छाता सङ्गति हो, यो ठुलो हो, यो गर्वको विषय हो भनेर भन्नुभएको छ।
हो,
अब त्यो निर्वाचनले अब आगामी अब यो 1 वर्ष पछाडि हुने स्थानीय सरकारको निर्वाचनमा, त्यस पछाडि प्रदेशको निर्वाचनमा र 5 वर्ष पछाडि हुने सङ्घीय निर्वाचनमा, सङ्घको निर्वाचनमा यसले कुनै त्यतातिर त्यसको लागि पनि हाम्रा समुदायका केही व्यक्तिहरूको पर्सेप्सनलाई परिवर्तन गर्दै अब ओहो निर्वाचनमा पो जानुपर्ने रहेछ, यो पो सही तरिका रहेछ, हामी पनि निर्वाचन क्यान्डिडेट हुन सक्ने रहेछौँ भन्ने त्यो खालको एउटा मनोविज्ञान सुरु भएको, स्थापना भएको अथवा त्यो मान्न सकिन्छ? त्यसले त्यतातिर काम गर्ला भोलिका दिनमा,
केही प्रतिशत गर्छ, धेरै त गर्दैन, थोरै प्रतिशत जो चाहिँ अब अलिकति स्थानीय रूपमा हामी पनि अगाडि आउनुपर्ने रहेछ, निर्वाचित हुनुपर्ने रहेछ, जनप्रतिनिधि बन्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले वडादेखि नै केही कुराहरू देखिराख्नु भएको छ, भूमिका देखिराख्नु भएको कारणले केही साथीहरू त्यसमा जान सक्नुहुन्छ र त्यसलाई अपनत्व गरेर समाजले, नागरिकले अथवा मतदाताले भोट दिनुभयो, मत दिनुभयो भने त जितेर नै आउन सक्नुहुन्छ। कतिपय विगतको निर्वाचनमा जित्नु भएको छ, त्यो हुनेछ। र एउटा माहौल चाहिँ क्रिएट गर्ने काम, पास्टरहरूलाई तताउने काम चाहिँ एनसीएफको यो इलेक्सनले दिएको चाहिँ हो। तपाईँले भनेको सही कुरो, इलेक्सनमा जानुपर्ने रहेछ भन्ने एउटा एक स्टेप अगाडि चाहिँ इँटा जोडिएको छ, उहाँले थपेर जानुभएको छ।
है?
यसरी हुँदो रहेछ त हामी राम्रो तरिकासँग गयौँ भने वडामा पनि जितेर आउनुपर्छ। कतिजनाले भनेको पनि मैले सुनेको छु त्यहाँ। अब आउने चुनावमा यसरी राम्रो हुँदो रहेछ, हामी पनि स्थानीय उसमा सदस्यमा भयो भने भिड्नुपर्छ वडामा भन्नुभएको छ कतिपय साथीहरूले, त्यो मैले सुनेको छु। यसले अलिक ऊर्जा दिएर थपेर पठाएको हो कि पास्टरलाई जस्तो लाग्छ। तर अब त्यो नेचर परिवर्तन होइन, त्यो चाहिँ आवश्यक छ।
जुन चाहिँ आवश्यक छ, होइन?
किनभने हामी चाहिँ चर्च भनेको चुनावमा जानु हुँदैन, भोट गर्नु हुँदैन, भोटर लिस्टमा नाम लेखाउनु पनि जानु हुँदैन भन्ने किसिमको पहिला चाहिँ थियो, स्कुलिङ थियो।
स्कुलिङ यो कसले कहाँबाट ल्यायो यस्तो, यो गलत स्कुलिङ, यो ब्याड कल्चर,
त्यो स्कुल यो कसले ल्यायो थाहा छैन होइन। यो किसिमको कुराहरू चाहिँ यस्तो पनि हुनु हुँदैन।
यस्तो पनि हुन्छ?
अहिलेको संसारमा यस्तो कसरी परिकल्पना गरेको छ भने त्यो त एउटा
बाइबलले त नेतृत्वमा जाऊ, शासन, असल शासन गर, होइन, देशमा अधिकार गर भनेको छ।
भनेको छ, देश जिम्मा दिन्छु अधिकार गर्ने भन्नुभएको छ, वचनले भनेको छ त, देश अधिकार गर भनेको छ।
के त्यो कुरा हामी किन पढ्दैनौँ, मनन गर्दैनौँ?
अधिकार गर्ने मानिसहरू प्रार्थना गर्ने, प्रार्थना गरिसकेपछि प्रभुले ला भनेर चाहिँ दिनुभयो भने त्यहाँ जानु हिचकिचाउने, त्यस्तो चाहिँ भइरहेछ।
तर निर्वाचित भएर आएका वडा अध्यक्ष हुनसक्छ, नगर प्रमुख हुनसक्छ, उपप्रमुख हुनसक्छ, मन्त्री हुनसक्छ, सङ्घको मन्त्री हुनसक्छ, सभासद सांसद हुनसक्छ, उनीहरूसँग फोटो खिचाउन माल लाउन फेरि अगाडि जाने हामी, तर आफै नेतृत्व तहमा अगाडि बढ्न नसक्ने।
हो हो जाने, हामी जान्छौँ एकदम।
के हाम्रो त्यो त्यो के त्यो त्यो एउटा शब्द ह्याउ नपुग्या हो भन्न सकिन्छ? के हो त्यो?
त्यो पनि एउटा आत्मबल सांसारिक तरिकाले यो जान सकिँदैन कि भन्ने आत्मबल पहिला नै एउटा कुनामा थुपारेर राखेका छौँ कि त्यो
त्यो हाम्रो त्यो छैन।
अब त्यो जागरण ल्याउनु परेन, त्यो मानसिकता, त्यो मनोविज्ञान सुरुवात गर्नु, स्थापना गर्नु परेन, फर्काउनु परेन।
मानसिकता छ कि जस्तो पनि लाग्छ। त्यो जागरण ल्याउनुपर्छ हो। जसले वडासँग नगरसँग राम्रो सम्बन्ध जुन चर्चले गरेको छ नि, नेतृत्वले गरेको छ, उसले बजेट पनि पाएको छ, राम्रो पनि गरेको देखिएको छ देशमा।
लाखौँ लाखौँ रुपियाँ बजेट भएको छ।
लाखौँ लाख, 10-20 लाखसम्म मैले एउटा
म केही दिन अगाडि पाँचथरमा थिएँ, पाँचथरको एउटा चर्चमा उहाँहरूले पनि लाखौँको बजेट चर्चमा ल्याउनु भएको छ ओडाबाट।
हो एउटा तपाईँलाई म भनौँ, एक वर्ष अगाडि एउटा संस्थाको मैले 10 पेज 15 पेजको लेख दिएको थिएँ।
हेर्नुहोस्,
त्यो संस्था चर्च नै हो कि, त्यो चर्च ललितपुरकै चर्चले गएर उसबाट बागमती प्रदेशबाट 20 लाख रुपियाँ अनुदान पायो। अस्ति उद्घाटन थियो, म जान पाइनँ, मैले बोलाउनु भएको थियो। कानुनी प्रक्रिया मैले गरिदिएँ हो सबै कुराहरू, संस्था दर्ता गर्नेदेखि लिएर सबै लेख्ने कुरा। अनि यसरी ठाउँ ठाउँ भइरहेको छ। यो स्थानीय रूपमा सम्बन्ध जब हामी राम्रो राख्छौँ नि सरकारसँग, त्यहाँ चाहिँ मण्डली आफै फस्टाउँछ क्या। त्यो स्थिति चाहिँ हुनु पर्यो।
जुन खालको निर्वाचनको दिन जुन खालको माहौल थियो नि, त्यो माहौल हेर्दाखेरि त मलाई चाहिँ के फिल भएको थियो, म चाहिँ यो एनसीएफको निर्वाचनमा होइन, अद्यावधिक निर्वाचनमा, आम निर्वाचनमै छु भन्ने जस्तो फिल भएको थियो कि मलाई पर्यवेक्षक भएर हेर्दाखेरि।
हजुर, त्यो फिलिङ चाहिँ भएको छ।
भनेपछि एउटा एनजिओको निर्वाचनको लागि एउटा एनजिओमा त्यो त नभए पनि हुन्छ भन्नु त, म त के भन्छु, एनजिओ नभए पनि देश चल्छ कि, तर देशको संविधान नीति नियम भनेको नीति निर्माण तहमा हाम्रो संसद रहेन भने, हाम्रो कानुन रहेन भने, हाम्रो संविधान रहेन भने देश रहन्न, चल्न सक्दैन, अगाडि जान सक्दैन।
नभए पनि चल्छ, रहन्न, सही हो, त्यो त भइहाल्यो।
भनेपछि एउटा एनजिओको पदाधिकारी चयन गर्दाखेरि त हामी तछाड मछाड गर्छौँ, मनोनयन दर्ता गर्छौँ, पैसाको प्रभाव पार्न खोज्छौँ होइन। तपाईँले त्यो कतै कतै कहीँ कतै फिल गर्नुभयो होला। तर देशलाई नेतृत्व प्रदान गर्नुपर्छ भन्ने तहमा कहिले त्यो तयारी गर्दैनौँ। यिनै एनजिओहरूले, एनसिएस एनसिएफ एनजिओ हुन्, एनजिओका नेतृत्व तहले कहिले पनि त्यो विषयमा बहस गरेको पाइँदैन, चिन्ता गरेको पाइँदैन, अब त्यसबारेमा चिन्तन मनन गरेकै पाइँदैन।
यसमा चिन्तन मनन भएको छ, तर हामी कम अध्ययन गर्छौँ, बढी बोल्छौँ क्या। हाम्रो समस्या त्यो हो। मलाई पनि भन्नुपर्छ, हामी देशका बारेमा माटो हातमा लिएर अध्ययन गरेको खोइ। म त्यहाँ गएर देशलाई सिँचाइ गर्छु, म ग्रासरुटदेखि लिएर अगाडि गएर मेहनत गर्छु र यो नेपाली चर्चको राम्रो पहिचान दिन्छु भनेर जब नेतृत्ववर्ग, पास्टरवर्ग अथवा अगुवावर्ग चर्चले निर्माण गर्छ अगाडि आउँछन् नि, त्यहाँनिर सरकारले पनि केही गर्न सक्दैन, जनताले चुनेर पठाइदिन्छन्। हेर्नुहोस्, हामी बोल्न ल अहिले सबभन्दा सजिलो लाग्छ।
अनि क्रिस्चियनहरूको हातमा हतकडी लाग्छ होइन त?
किन लाग्छ भन्दाखेरि हामी धेरै बोल्छौँ, कम काम गर्छौँ।
अनि यहाँ भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग भएको छौँ।
समस्या भएको छौँ, वास्तवमा भएकै त्यही हो।
उनीहरूलाई भोट दिने, उनीहरूले संसदमा गएर अर्को कानुन बनाइन्छन्, यो धर्म प्रचार बढी भयो रोक्नुपर्छ भन्ने कानुन बनाउँछन्।
अर्को कानुन बनाइन्छ, जसले भोट दियो उसको विरुद्धमा कानुन बन्छ। हेर्नुहोस्, देशमा त यस्तो भइरहेको छ अहिले, होइन?
यो खालको लिट्रेसी कहिले ल्याउने कि यो तपाईँहरू नेतृत्व तहमा हुनुहुन्छ।
अब
नेपालमा 25 देखि 30 लाख क्रिस्चियनहरू छन् भनिन्छ।
भनिन्छ
निर्वाचन ताका यो कहाँ कहाँ कसरी प्रयोग भइराखेका छन् यी मतहरू भोट ब्याङ्कको रूपमा? अरू अरू पार्टीको लागि किन यो क्रिस्चियनहरूले आफ्नो मत प्रयोग गरिराखेका छन्, दुरुपयोग गरिराखेका छन् भन्छु मैले त।
विभिन्न अब आस्था पार्टीमा विभिन्न किसिमको छ।
किन त्यतातिर किन ध्यान गएन? कि बुद्धि पुगेन?
किन ध्यान जाँदैन?
उनीहरूले बाइबल पढेका छैनन्, थाहा छैन, उनीहरू परमेश्वरसँग प्रार्थना गर्दैनन्।
एउटा मात्रै कारण छ, थाहा छ, गर्छन्।
अघि पछि त के भन्छन्, हामी त राजकीय पुजारी गिरी, हामी त राजाहरूको राजा प्रभु, धनीहरूको धनी प्रभुको सन्तान हौँ, बुद्धिमा हामी अगाडि छौँ, संसारभन्दा अलग्गैका व्यक्ति हौँ भन्छौँ। तर निर्वाचन ताका त्यो बुद्धिमत्ता, त्यो खालको माइन्डसेट कहाँ जान्छ?
वास्तवमा हामी सानो कुरा, सानो देशमा भएको हो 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 हजुर हजुर, नगरौँ,
कसरी दुरुपयोग हुन्छ? फलस्वरूप ती नेताहरू संसदमा गएर अहिले हेर्नुहोस्, खुसबु अलीको विषयमा आज यो विषयमा आज संवाद नगरौँ, अर्को विषयमा संवाद, अर्को श्रृङ्खलामा। तर प्रसङ्गमा ल्याउन खोजेको, खुसबु अलीले के भन्नुभयो संसदमा? नेपालमा धर्मान्तरण बढेको छ, गरिबी र पछौटेपनको फाइदा उठाएर धर्मान्तरण गरिएको छ भनेर उनले हेट स्पिच क्रिस्चियन समुदायमाथि उनी प्रहार गरिन्, आस्थामाथिको प्रहार हो यो।
प्रहार गर्नुभयो, प्रहार।
अनि उनीहरू बोलिरहने, हामी भोट दिइराख्ने, कहिले परिवर्तन आउँछ?
नेपाली मण्डली बलियो नभएको, इसाई समाज बलियो नभएको, एउटै छातामुनि नरहेको कारणले यो कुरा आएको हो। म त त्यति मात्रै भन्छु।
एउटा एनजिओको पदाधिकारी दर्ता मनोनयन गर्नको लागि, जिताउनको लागि तछाड मछाड गर्ने, पैसाको यो कहीँ देखिया छैन, प्रभाव भयो होला नभयो होला त्यो आफ्नो ठाउँमा छ, तर एक खालको वातावरण त देखियो नि त, इन्फ्लुएन्स त देखियो नि त त्यसको, होइन?
छ
ओहो, जिल्ला जिल्लाबाट मान्छेहरू ल्याउने, गाडीमा ल्याउने कुरा मैले सुनेँ, होइन?
हो,
उहाँहरूलाई त्यो त्यहाँ रजिस्ट्रेसनको लागि पैसा तिर्दिने कुरा देखेँ। एउटा एनजिओको लागि मैले भन्छु त्यो एनजिओ नभए पनि देश चल्छ के, तर एउटा संसद पठाएनौँ भने देशमा संसद भएन, विधायक हो विधि बनेन भने देश बन्दैन।
चल्छ, किन नचल्छ, चल्छ। विधि बनेन भने देश चल्दैन, देश बन्दैन, सही हो।
त्यो विधि बनाउने नीति निर्माण जाने तहको कुरामा हामी कहिल्यै देशमा यस्तो खालको एक्सर्साइज गर्दै गर्दैनौँ।
यसमा एउटा मात्रै समस्या छ, इसाई समाजमा एकता छैन, गाह्रो छ।
एकता भएको भए
भएको भए, एउटा राम्रो तरिकाको एकता भएको भए सरकारले नै हामीलाई राम्रो पहुँचमा लान्थ्यो र तपाईँले यो गरिदिनुहोस् भन्थ्यो, तपाईँसँग यो विद्वता छ आउनुहोस् भन्थ्यो, होइन?
रिकगनाइज गर्थ्यो, होइन?
आज राजदूत मागिरहेछ सरकारले, कुनै क्रिस्चियन जान सकेको छ? हेर्नुहोस् त, ओपन कम्पिटिसन गरिदिएको छ, चान्स छ सबैको लागि, जसले पनि एप्लाई गर्न सक्छ।
जसले पनि एप्लाई गर्न पाउँछ त्यसमा।
राजदूतमा हुने क्षमता हामीले विकास गरेका छौँ कि छैनौँ, होइन?
संवैधानिक निकायका प्रमुखहरूको पनि मागिरहेको छ
संविधान निकायको प्रमुख होइन, सदस्यहरू पनि खुलिराखेको छ, गरिराखेको छ, हामीले छौँ कि छैनौँ? समावेशी चरित्र हाम्रो छ, राम्रो तरिकाले देशको लागि हामी एउटा गहना बनिसकेका छौँ भने हामी जान तयार हुनुपर्छ। भित्रै परिवारभित्रै बसेर छलफल गरेर हरेक कुराहरू गरेर रिस राग गरेर एकअर्कालाई पछार्ने, फेरि ल्याउने, फेरि गर्ने, त्यस्तो प्रक्रियामा हामी अल्झिराखेको 80 वर्षसम्म त्यसरी अल्झिरहेको छौँ नेपाली समाज, मैले देखिरहेको नेपाली क्रिस्चियन समाज।
नेपाली क्रिस्चियन समाज।
र हामी कहिले उठ्ने भन्ने कुरा हो। अनि यो एनसीएफको चुनाव घटनाले त उठ्ने एउटा वातावरण, एउटा ग्रासरुटदेखि यसरी उठ्नुपर्ने रहेछ भन्ने सिकाइदिएको छ। महत्त्वपूर्ण लेसन लर्न भएको छ, एकदमै राम्रो।
ओ, त्यसको नजिर चाहिँ स्थापना भयो है। मेरो अब्जर्भेसन पनि त्यही हो केबीजी।
मैले चाहिँ यसलाई पोजिटिभ लिएको छु। कुनै पनि अवस्थामा यसलाई चाहिँ नकार्नु हुँदैन र यसबाट सिकेर हामी चाहिँ केही गर्नुपर्छ देशमा।
र यो सानो सन्देश पनि होइन।
हो,
उक्त दिन जुन निर्वाचन भयो नि,
आम नेपाली मण्डलीलाई सन्देश गएको छ,
यो सानो हेर्दाखेरि झट्ट गर्दाखेरि किरणजी चेयरम्यानसिपमा आउनुभयो, अन्य पदाधिकारीहरूले जिते, तर यसले नेपाली क्रिस्चियन इतिहासमा यो सानो सन्देश दिएको छैन।
हो, दिएको छैन।
यसले चाहिँ अब है, अब उठ्ने बेला भयो, जाग,
जागा भनेर एनसीएफको निर्वाचन समितिले चेतना जगाइदिएको अवस्था हो। अहिले जुन समिति बन्यो नि, त्यो समितिले एउटा प्रबुद्ध व्यक्ति, खारिएको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले चेतनाको एउटा बिउ रोप्नु भएको छ। त्यो बिउ चाहिँ नेपाली मण्डलीमा जानुपर्छ अनि एनसीएफले पनि त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता। र हामी सङ्कुचित विचारमा छौँ भने या त राजनीति, या त समाजसेवा, या त कुनै कुराहरू गरे पनि त्यो छायामा पर्छ। हेर्नुहोस्, हाम्रो विचार चाहिँ अलिक माथि उठ्नुपर्छ। हामी यो देशमा छौँ, यो देशको लागि के गर्नु पर्यो भन्ने उठ्नु पर्यो। अनि फलानु काकाको लागि होइन, देशभरिका काका भतिजाहरूको लागि काम गर्नुपर्छ भनेर जानु पर्यो। हामी होइन, त्यो चाहिँ त्यो समूहको लागि जानु हुँदैन।
कुनै एउटा धर्मको लागि होइन, कुनै धर्म र सम्प्रदाय समूहको लागि होइन, समग्र देश नेपाल नेपालीहरूको लागि, समृद्ध नेपाल विकास गर्नको लागि
हामी अब समावेशी चरित्र हो। एउटा समुदायमा 10वटा घर क्रिस्चियनको छ, एउटा टोल छ, अलि उता 60वटा घर अरू धर्म मान्ने मानिसहरू हुनुहुन्छ, समग्र समाज छ। त्यो समाजलाई व्यवस्था गरेर 10वटा घर क्रिस्चियनको मात्रै ढल लानुपर्छ, पानी लानुपर्छ भन्ने सोच्यौँ भने त्योभन्दा गए गुज्रेको विकासको सोच हामीमा त अरूमाथि हुँदैन। हेर्नुहोस्, तल्लो स्तरको भयो। पहिला हामीले 60 उनीहरूलाई चाहिँ सेवा दिनुपर्छ अनि बाँकी रह्यो भने आफूमा ल्याउनुपर्छ भन्ने सोच राखियो भने, अघि जेनरेसिटीको कुरा गर्नुभयो नि, त्यो जेनरेसिटी चाहिँ जब हरेक क्रिस्चियनको रगत रगतमा कण कणमा जान्छ नि, गइसकेपछि सरकारले बुझ्छ क्रिस्चियनहरू दिने हुन् भनेर। अनि त्यसपछि बुद्धिको कुरा उनीहरूले माग्छन् होइन। भ्याकेन्सीमा तपाईँ आउनुहोस् न, खोइ समाजको कुरा भनेर खोइ कसैले भनेको छ अहिलेसम्म? मैले त सुन्दिनँ। राजदूतमा एप्लाई गरिरहेछन्, कसैले गर्नुभएको छैन, तपाईँहरूभित्र पनि विद्वता वर्ग हुनुहुन्छ भने कसैले आह्वान गरेको छ? छैन। ठुल्ठुला उपकुलपतिहरूको खोजिरहेछ होइन, युनिभर्सिटीहरूले, खोइ कोही जान सकेका छन्? छैन, गाह्रो छ हेर्नुहोस्। त्यसो भएर चाहिँ हामी हरेक क्षेत्रमा सक्षम व्यक्तित्व हामी छौँ, यो देशको निर्माण गर्ने पद्धतिमा छौँ, हामी बाहिरका मान्छे होइनौँ, अर्कै संसारका होइनौँ भनेर जब हामी पहिचानमा जान्छौँ, त्यसपछि सरकारले पनि पहिलो नम्बरमा हामीलाई राख्छ, यी मानिसहरू असल हुन् है भनेर लिन्छ र राज्यको हरेक तह र तब्कामा हामी चाहिँ प्रवेश गर्न सक्छौँ, असल शासन सुशासन दिन सक्छौँ, भ्रष्टाचार जेरो गर्न सक्छौँ। हामीलाई त्यसरी गर्न चाहियो,
असल सुशासन र भ्रष्टाचार शून्य, भ्रष्टाचारमा शून्य सहनशीलताको प्रतीक भने त नेपालका क्रिस्चियनहरू हुन् नि, होइन र?
एकदम एकदमै हुनुपर्ने हो,
यद्यपि अक्रिस्चियनहरू होइन भन्न खोजे होइन, तर क्रिस्चियनहरूले बाइबलमा पढेको कुरा चाहिँ त्यही होइन।
त्यही नै हो।
इमान्दारी, भ्रष्टाचार नगर, आफ्नो छिमेकीलाई प्रेम गर, झैझगडा नगर, दुश्मनी नराख, शत्रुलाई पनि प्रेम गर भन्ने त्यो स्कुलिङ चर्चमा छ।
नगर, प्रेम हो, प्रेम गर हो छ। अझ मैले त अझ
देशमा न्यायको पक्षमा बोल, निमुखाहरूको पक्षमा बोल, दुई दिन दुखी गरिबहरूलाई सहयोग गर।
हो, वास्तवमा मलाई भन्नुहुन्छ भने मेरो समावेशी चरित्रको मेरो प्रचार पनि चर्चमा त्यही हुन्छ।
आज राष्ट्रमा चाहिएको त्यही होइन।
बिना शर्त मानिसहरूलाई प्रेम गर्नु, बिना शर्त मानिसहरूको लागि प्रार्थना गर्नु, बिना शर्त मानिसहरूलाई क्षमा दिनु, यो तिनवटा धारणा लिएर अगाडि बढ्यौँ भने हाम्रो चरित्र बाइबलबाट झल्किन्छ र मानिसहरूले देख्छन्, सरकारले पनि देख्छ। त्यसरी हामी राज्यको तहमा पुग्न सक्छौँ र सबै बिच खेल खेल्ने कुराहरू, भित्र खेल्ने कुराहरू, यसो गर्ने, कसलाई डिमिनिस गर्ने, कसैलाई माथि लाने, त्यस्तो कुराहरू गर्छौँ भने हामी माथि जान सक्छौँ।
राज्य तहमा पुग्ने एउटा बाटो भनेको जस्तो प्रहरी प्रशासनबाट जान, निजामती सेवाबाट जान सक्छौँ होइन, अनि देशका अन्य निकाय, संवैधानिक निकाय पनि जान सक्छौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन,
हो हो हो, स्वास्थ्यमा छ, शिक्षामा छ, तपाईँको आम सञ्चारमै छ होइन, मिडियाको क्षेत्रमा छ,
मिडियाको क्षेत्रमा। र अर्को नीति निर्माण तहमा जाने पुग्ने र नीति निर्माण तहमा गएर क्वेसन गर्ने र त्यहाँ नीति नियमै बनाउने, कानुनै बनाउने बाटो भनेको निर्वाचनै हो, पार्लियामेन्ट नै हो,
निर्वाचनै हो, पार्लियामेन्ट नै हो होइन। सङ्घीय संसदमा जानु पर्यो, प्रदेश संसदमा जानु पर्यो, त्यहाँको सरकारहरूमा जानु पर्यो, स्थानीय निर्वाचनमा भिड्नु पर्यो, सदस्य बन्नु पर्यो, पहिला कानुन पढ्नु पर्यो, स्थानीय स्वायत्त शासन के हो, त्यसको विधि के छ पढ्नु पर्यो, संविधान केलाएर हेर्नु पर्यो, त्यहाँको अधिकार मेरो के रहेछ, अधिकार कर्तव्य दुइटै दिएको छ होइन, त्यसलाई सुरक्षा गर्न म जान्छु, मेरो हैसियत छ भनेर त्यसलाई आफूले एउटा निर्माण गरेर जाने हो क्या त्यो कुरा।
सङ्क्रिय छ।
र हामी जान कुरा गर्न सिपालु छौँ, जान चाहिँ अलिक कमजोर छौँ, पछाडि हट्छौँ, त्यस्तो समस्या छ।
हामी धेरै बोल्छौँ है, त्यसो भए काम थोरै गर्ने, बोल्ने धेरै,
हामी धेरै बोल्छौँ, धेरै धेरै बोल्छौँ र तथ्यहीन कुराहरू, प्रमाणमा नभएका कुराहरू, इभिडेन्स बिना कुराहरू बढी बोल्छौँ।
तथ्यहीन, राइट।
त्यही भएर पनि अहिलेसम्म क्रिस्चियन समाजले दोष लाउनु मिल्दैन कसैलाई, हामी पछाडि परेको कारण त्यो हो, पछाडि परेको कारण पनि त्यही
क्रिस्चियन समुदाय पछाडि पर्नुको कारण पनि त्यही हो। तर यसलाई सुधार गर्नको लागि एक दुईवटा फ्याक्टर बताइदिनुहोस् न अन्तमा, के छ त, कुन कुन फ्याक्टरले काम गरे पनि सुधार हुनसक्छ, एकता ल्याउन सक्छ, अथवा त्यो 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 माइन्डसेट हामी सिर्जना गर्न सक्छौँ नेपाली चर्चहरूमा नेपालभरि?
हो। यसलाई चाहिँ हो जुन हामी परमेश्वरको वचन चर्चमा बोल्छौँ नि, त्यो वचन बोल्नेहरूले नै इन्क्लुसिभ रूपमा मानिसहरूलाई, युथहरूलाई र पढेलेखेका मानिसहरू पनि त्यहाँ चर्चमा हुन्छन्, उनीहरूलाई सम्बोधन गरेर यसरी जानुपर्ने छ भने आँखा देखाइदिनु पऱ्यो र उनीहरूलाई अझ अझ सशक्तिकरण गर्नेतिर गएर चाहिँ हामी प्रचार गर्ने र उनीहरूलाई उत्साह दिने काउन्सिलिङका अभ्यासहरू हुनुपर्ने चर्चहरूमा, होइन, ठाउँ ठाउँमा चाहिँ ती कुराहरू हुनु पर्यो। अनि राज्यले कस्तो कानुन छ, कानुन सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू राख्नु पर्यो, होइन, चर्चका मान्छेहरू जो इच्छुक छन् उनीहरूलाई राख्नु पर्यो। दिदीबहिनी सम्बन्धी के के कुराहरू अधिकार छन् त देशमा, के के भइरहेको छ त्यसमा चर्चका दिदीबहिनीहरू कसरी इनिसिएसन लिन सक्छन्, राज्यको तहमा गएर बोल्न सक्छन्, त्यो कुरो सक्षमता बनाउने कुरा, सक्षम बनाउने कुराहरू गर्नु पर्यो। अनि हरेक तहमा मण्डलीले चाह्यो भने एउटा देशकै एउटा सबै क्षेत्रको असल प्रकारले अभिमुखीकरण गर्ने चाहिँ तह, त्यो स्थान चाहिँ मण्डली हुनसक्छ र त्यसले गर्न सक्छ। तर अब मण्डलीहरू आफै सबल छैनन्, गाह्रो छ, होइन, सानो बुझाइ छ अथवा सानो झुन्डमा घुमिरहेका छन् भने त्यहाँ चाहिँ गाह्रो हुन्छ फेरि। र मण्डलीले सशक्त नभएसम्म हाम्रो इसाई समाजको उत्थान चाहिँ हुँदैन। त्यसमा धेरै परिवारहरू सशक्त भइसकेपछि उहाँहरू जानुहुन्छ। कतिपय मैले सुनेको छु पढालेखेका साथीहरू हुनुहुन्छ, टियुमा पढाउने प्रोफेसर साथीहरू हुनुहुन्छ, हामी समकालीन कतिजना हुनुहुन्छ, उहाँहरू आउन चाहनुहुन्न बाहिर। किन भन्दाखेरि बाहिर आइसकेको त्यो चर्चको जुन शिक्षा छ त्यो शिक्षाले चाहिँ उहाँले त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्न, अनि गाह्रो छ।
चर्चको शिक्षामा माइन्डसेट भनौँ न, बाइबलले त राम्रो शिक्षा दिएको, तर माइन्डसेट अलि फरक भयो,
माइन्डसेट हो। माइन्डसेट चाहिँ के छ भने अब त्यो बाइबल चर्चभित्र पसिसकेपछि यो कुरा मात्रै सुन्ने हो, अरू कुरा सुन्नुहुन्न भन्ने माइन्डसेट लिएर हामी भित्र छिरेका हुन्छौँ, त्यही सुनेर निस्किन्छौँ हेर्नुहोस् है। अनि फेरि संसारमा गेटबाट बाहिर गइसकेपछि फेरि अरू तरहले काम गर्छ, धेरै फ्याक्टरहरूले काम गरिरहेको हुनसक्छ। त्यही भएर नेपाली समाज, इसाई समाज विशेष गरेर अलिकति अवेर हुन, चनाखो हुनु पनि पर्छ। म त भन्छु हरेक क्रिस्चियनको पढालेखा गर्न जान्ने क्रिस्चियनको घरमा बाइबल हुनुपर्छ पहिलो कुरा, दोस्रो नेपालको संविधान हुनुपर्छ, अनि विभिन्न कानुनहरू 300 भन्दा बढी कानुनका किताबहरू छन् त्यो पनि पढ्नु पर्यो। व्यवसाय गर्ने हो भने कम्पनी रजिस्ट्रार के रहेछ, कानुन के रहेछ त्यो पनि जान्नु पर्यो। वकिल बन्ने हो भने त्यो अनुसार के चाहिने रहेछ कानुनका ठेलीहरू राख्नु पर्यो। शिक्षा क्षेत्रमा कुन युनिभर्सिटी कतिवटा छन् भने कुनै पनि क्रिस्चियन अथवा चर्चको पास्टरलाई युनिभर्सिटी नेपालमा कतिवटा छन् भने सोध्नु भने जान्दैन भन्नुहोस्।
थाहा छैन।
इभन मास्टर डिग्री गरेकाहरूले पनि भन्न गाह्रो छ हेर्नुहोस्, खोइ 6-7 वटा जस्तो लाग्थ्यो, टियु हो कि भने जस्तो सुनिन्छ होइन। यो चाहिँ धेरै भइसकेका छन् त अहिले एकदम राम्रोसँग भने 17-18वटा दर्ता भएका छन्, 8-9वटा चाहिँ सक्रिय छन् हेर्नुहोस् है।
जबकि 17 कि 19वटा युनिभर्सिटीहरू छन् होइन।
त्यो स्थिति छ, त्यो ठाउँमा गरे
यद्यपि विद्यार्थीहरूको त अभावै छ युनिभर्सिटीहरूमा होइन,
अभावै छ, अभावै छ। केयुमा बाहेक अन्त त अभावै छ हेर्नुहोस् होइन। त्यसै त्यो छाया पनि हामीलाई थाहा हुनुपर्छ क्या। जब थाहा हुन्छ नि, थाहा भइसकेपछि हामी के गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर आफ्नो विज्ञतालाई लुकाइराखेर बस्नु हुँदैन भन्छु म चाहिँ। त्यो कारणले कतिपय ठाउँमा बोल्दाखेरि चर्चबाट अथवा चर्चको सेवाबाट अथवा केहीबाट पनि अलग हुन सकिन्छ, तर देशको लागि, यो माटोको लागि केही बोलेको छु, जनताको लागि, आखिर त्यो मैले पढेको विज्ञता अथवा मैले सिकेको साधन कमसेकम कहीँ त प्रयोग हुन्छ नि भन्ने कुरो म आश्वस्त भएँ भने अनि मलाई एउटा सेटिस्फ्याक्सन हुन्छ, प्रभु धन्यवाद, यसैको निम्ति तपाईँले नियुक्त गर्नुभयो भनेर मैले धन्यवाद दिन सक्छु नि। तर आज चर्चहरूमा धेरै आवश्यकता छ, अवेर गर्न, सचेतना बढाउन आवश्यक छ हरेक तहमा, हरेक कुराहरू। अनि एउटा टिभीमा समाचार आयो भने फलानाको विरोध गरेको अनि खतम रहेछ भनेर हामी चाहिँ पछाडि दौडिरहेको हुन्छौँ। मैले टिभी हेर्न छोडेको धेरै समय भयो हेर्नुहोस्, किनभने त्यसबाट एउटा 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 छुट्टै किसिमको ऊ तयार गरिदिन्छ त्यो खबरले,
आलोचना गरिरहेको। तर ओपिनियन क्रिएट गरिदिन्छ, अर्कै ओपिनियन क्रिएट गरिदिन्छ होइन।
अर्कै अर्कै ओपिनियन क्रिएट गरिदिन्छ।
तपाईँले भन्नुभयो नि, अब तपाईँको जवाब सुनिरहँदाखेरि फेरि फेरि प्रश्नमा सोध्नु मन लागिरहेको छ, यद्यपि तपाईँको समय छैन, अन्त जानुपर्ने छ। तर यो अवेरनेसको काम त यो एनसिएस, एनसीएफ, महासङ्घ, यो गुठी के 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 भन्छौँ नि, यिनीहरूको होइन र भने होइन।
हजुर यस्तो हो, अब मैले
किन यो प्राथमिकतामा तपाईँलाई भन्दैछु, तपाईँ पनि गुठीमा नेतृत्व तहमा हुनुहुन्छ, एक्जिक्युटिभ बोर्डमा हुनुहुन्छ, तपाईँहरूको काम होइन, यी संस्थाहरूको काम होइन, किन प्राथमिकतामा पर्दैन?
हजुर हो, हाम्रो काम हो,
तपाईँहरूले फोटो राख्नुहुन्छ, हामीले यस्तो कार्यक्रम गऱ्यौँ भने फोटो राख्नुहुन्छ, भेट्यौँ भने फोटो राख्नुहुन्छ, होटलमा बसेको खाँदै गरेर चिया खाँदै गरेको राख्नुहुन्छ, राम्रो एकदम फ्रुटफुल भयो, ब्लेसेड सम कन्फरेन्स भयो, मिटिङ भयो भन्नु, खोइ त के, खोइ कहाँ छ, के छ उपलब्धि, के छ चर्चले के उपलब्धि पाए, जनताले समग्र नेपालीहरूले के पाए त?
फलानालाई भेटियो, यसो गरियो, उसो गरियो है, होटलमा बसेको कफी खाएको पनि फोटो खिचिन्छ, राखिन्छ है, साह्रै राम्रो है। त्यसको उपलब्धि जनताले के पाए, नेपाली मण्डलीले के पायो भन्ने कुरा फेसबुकले मात्रै पायो त्यो पैसा,
अब हो फेसबुक मात्र भित्तो मात्र, फेसबुकको भित्तो मात्र रङ्गी हो कि अब यहाँ परिणाम देखाउने बेला भयो कि परिणाम ल्याउनु पर्यो, मण्डलीले परिणाम खोजिराखेको छ अहिले।
जो फेसबुक ओनरले पैसा पाइरहेछ। हो, वास्तवमा सही कुरा गर्नुभयो तपाईँले, वास्तवमा हो, परिणाम खोजिरहेछ।
होइन,
त्यसको एउटा प्रतीकको रूपमा चाहिँ अस्तिको निर्वाचन हो।
हो, सही हो।
त्यसलाई हामीले एउटा उपमाको रूपमा लिन सक्छौँ, मेटाफरको रूपमा लिन सक्छौँ।
मण्डली अस्तिको मैले जोड्न खोजेँ, मण्डलीहरू एक किसिमले ठुल्ठुलो उस सानसानो उसमा भौतारिरहेका थिए। जब एनसीएफको त्यो कुरा आइसकेपछि एनसीएफमा आए, जुरुमुरुक भए, हरेक कुराहरू भए, अनि यसले एउटा चाहिँ छलाङ मार्ने प्रयास चाहिँ गरेको छ। अहिले 1100 1500 जनाबाट गएको 15,000मा पुग्छ, 15,000बाट गएको 15 लाखमा पुग्छ। हेर्नुहोस्, यो चाहिँ पुर्याउनु पनि पर्छ होइन?
एक दिन त यो देशको राज्य सत्तालाई जसले क्रिस्चियनहरूलाई दोस्रो दर्जाको नागरिक सरह भनेर व्यवहार गरिराखेका छ नि, एक दिन तिनीहरूले जवाफ दिनुपर्ने अवस्थामा र त्यहीँ चाहिँ सदनमा पनि हाम्रा क्रिस्चियनहरू पुग्छन् होइन।
एकदमै एकदमै हो, गरिराखेको छ, हो, जवाफ दिनुपर्छ, हो,
एक दिन समय आउँछ त्यहाँ पुग्छन्।
पुग्नुपर्छ। तपाईँ हामीले कामना गर्नुपर्छ, त्यसको लागि चाहिँ प्रार्थना गर्नुपर्छ, अनि प्रार्थना गरेर एक्सनमा पनि जानुपर्छ। दुइटै कुरा गर्नु पर्यो। ख्रीष्ट येशूले प्रार्थना गर्नुभयो पितासँग, फेरि एक्सनमा जानुभयो, त्यही भएर सफल हुनुभयो। हामी ख्रीष्ट येशूका अनुयायीहरू पनि प्रार्थना गर्ने र एक्सनमा ढोका खोलेर हिँडिहाल्ने हो। प्रार्थना गरेर खाना नखाई सुतेर बस्ने होइन, अगाडि बढ्नुपर्छ। अनि अगाडि बढेको कुरा चाहिँ सरकारले देखोस्, कामसहितको जानु पऱ्यो, हामीसँग भिजन प्रष्ट हुनु पऱ्यो।
कामसहितको विश्वास बढ्नु पऱ्यो,
जब दृष्टिकोण छैन भने दृष्टिकोण बिना त अन्धकार त लिएर जान सकिँदैन। तपाईँ र मेरो हृदयमा त्यो दृष्टिकोण जानु पऱ्यो, गइसकेपछि अरूले बुझोस् र त्यसलाई सिन्चित गर्नु पऱ्यो। र देश विकासको लागि हामी हो र यो समाज यो वर्गको लागि मात्रै सीमित होइन, यो चाहिँ आम 3 करोड नेपालीको लागि हो भनेर नेपाली मण्डली अगाडि बढ्न सक्नुपर्छ। त्यो एउटा अहम नेतृत्वकर्ता चाहिँ हुनुपर्छ नेपाली क्रिस्चियन सोसाइटी भन्ने चाहिँ हो। तर अहिलेसम्म हामी चाहिँ हराइरहेका छौँ। फोटो खिच्दाखेरि अघि तपाईँले भन्नुभयो, फोटो खिच्ने कुरा अनि ठुल्ठुला पास्टर वरिष्ठहरूलाई भेट्ने कुरामा तछाड मछाड गरेर दौडेर गएको देखिन्छ, गर्व गर्ने, ओहो हामीले गऱ्यौँ, त्यो गऱ्यौँ, नेतालाई भेट्यौँ, राष्ट्रपतिलाई भेट्यौँ, प्रधानमन्त्री भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, राम्रो भयो भनेर त्यहाँ भेट्ने कार्यक्रम हुन्छ।
गर्व गर्ने होइन। हामीले उहाँलाई भेट्यौँ, उहाँलाई डेलिगेसन दियौँ, हाम्रो अधिकारको लागि हामीले आवाज उठायौँ, उहाँलाई हामीले पत्र थमायौँ, हाम्रो क्रिसमस कार्यक्रममा उहाँ आउनुभयो, उहाँले बोल्नुभयो, जयमसी गरिदिनु भयो भनेर गर्व गर्छौँ,
जयबसी गरौँ, बाइबल मेरो घरमा छ भनेर यसो भनिदिनु भने त हो छ अरे होइन।
भनिदिनु भयो। त्यो त भोट माग्ने मेसो भन्ने हामी बिर्सिन्छौँ, त्यतिखेर हामी प्रयोग भएको छौँ भन्ने बिर्सिन्छौँ,
कसैले बाइबल 20 वर्ष अगाडि दिनुभएको छ भने त्यो चाहिँ बिर्सिन्छौँ, फेरि घरमा आएपछि हो। त्यस कारण चाहिँ हामी भित्रभित्र रूपमा चाहिँ राज्यले खेलौनाको रूपमा प्रयोग गरेको र ब्यालेट भोट ब्याङ्कको रूपमा प्रयोग गरेको हामी।
भोट ब्याङ्कको रूपमा प्रयोग भयो। केपीजी, यो विषयमा तपाईँसँग एउटा अर्को श्रृङ्खलामा मजाले संवाद गरौँला। त्यो विषयमा मात्र केन्द्रित रहेर भोट ब्याङ्कको रूपमा नेपालका क्रिस्चियनहरू कसरी र किन प्रयोग भइराखेका छन् र यो चेतना कहिले फर्किन्छ भन्ने विषयमा अर्को संवाद गरौँला।
हजुर हजुर हजुर, राइट, भेरी गुड, धन्यवाद
आज यति महत्त्वपूर्ण यो संवादमा सहभागिता जनाइदिनु भयो, तपाईँले आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो। मलाई लाग्छ नेपाली चर्चहरू सबै पास्टर अगुवाहरूले आजको संवाद सुन्नुपर्छ जस्तो लाग्छ, तपाईँको विचार सुन्नुपर्छ जस्तो लाग्छ कि अबको एनसीएफको नेतृत्व अगाडि कसरी बढ्नुपर्छ र एनसीएफ मात्रै बनाउने होइन, चर्चहरू मात्र बनाउने होइन कि अब देशै बनाउने दिशामा अब नेपाली चर्चको भूमिका के हुनसक्छ भन्ने विषयमा जुन आफ्नो विचार र दृष्टिकोण विश्लेषणहरू राखिदिनु भयो, धन्यवाद छ तपाईँलाई।
धन्यवाद। समग्र समाज हो। एनसीएफको यो भेला अधिवेशन चाहिँ, प्रतिनिधि भेला र अधिवेशन चाहिँ एउटा छलाङ मार्ने विषयवस्तु बनोस् र यसले नयाँ आयाम थपोस् र देशमा मण्डलीहरूले असल राम्रो रूपमा सास फेर्न सकुन्, यो किसिमको एउटा ऊर्जा बनोस् भन्ने मेरो चाहना हो। र त्यही अनुसार म सबै मण्डलीको लागि प्रार्थना गर्छु र एनसीएफको नयाँ कार्य समितिको लागि पनि निरन्तर प्रार्थना छ। धन्यवाद, मलाई मौका दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।